गिरिबन्धु टी स्टेटको जग्गा मात्र होइन, धेरै ठाउँका जग्गाहरूमा त नजर लागेका रहेछन् नि त नेताजीहरूका। त्यो त देखिया छ सबैले छर्लङ्ग।
होइन, नीतिगत निर्णय गरेर उहाँको मन्त्री परिषदले
सबै तपाईँको माधव नेपालजी पनि त्यही नीतिगत निर्णय, बाबुरामजी त्यही नीतिगत निर्णय, कृष्णप्रसाद भट्टराईजी त्यही नीतिगत निर्णय, तपाईँको के अरे हाम्रा शेरबहादुरजीकी पत्नी त्यही नीतिगत निर्णय, आरजू।
हो ललिता निवास काण्डमा आज हो
त कसरी नेताहरू धनी बनिरहेका छन् भन्ने प्रश्न उठिरहेको थियो, बुझ्न सकिएको थिएन। उहाँहरू धनी बन्ने बाटो त यिनी पो रहेछन् त।
बिस्तारै खुल्दैछन् होइन।
नीतिगत निर्णय गर्ने, नीतिगत निर्णय गर्ने, बिचौलियाहरूबाट ग्वाम्म ग्वाम्म अरबौँ रुपियाँ कुम्ल्याउने अनि टक्क टक्क राम्रा राम्रा घर बनाउने। समाजवाद त उहाँहरूलाई पो आएको छ। संविधानको प्रस्तावनामा समाजवाद लेख्नु भएको छ, तर वास्तविक समाजवादको स्वाद नेताजीहरूले चाख्नु भएको छ। को नेतालाई आएको छैन समाजवाद भन्नुहोस् त? अहिले रवि लामिछानेलाई सारा जनताले क्लिन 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 भन्छन्, मान्य अधिवक्ता कार्यालयले क्लिन चिट भनेर दियो। अब सर्वोच्च अदालतले त्यो क्लिन चिट प्रश्न उठाइदियो। जेठ 28 गते कानुनी कठघरामा उभिसक्नुभयो गृहमन्त्री।
हो हो हो
होइन केही हुन्न केही हुन्न भन्दा भन्दै नागरिकता प्रकरणमा दोषी ठहर भएर नयाँ नागरिकता लिनु पर्यो, गृहमन्त्री पद गएको।
होइन, सर्वोच्च
गगन थापाजीले रवि लामिछानेका दोष देखाउने, रवि लामिछानेजीहरूले गगन थापाहरूका दोष देखाउने, तै चोर मै चोर भने जस्ता कुरा भए यिनीहरू।
ए
त्यसले गर्दा एकले अर्कालाई कारवाही गर्ने कि नगर्ने? हामीलाई त कारवाही चाहियो।
हो, जसले गल्ती गरे त्यसले कारवाही हुनु पर्यो।
यदि गगन थापा दोषी छन् भने गगन थापालाई कानुनको कठघरामा उभ्याऊ, होइन रवि लामिछाने दोषी छन् भने रवि लामिछानेलाई कानुनको कठघरामा उभ्याऊ।
हो हो, हाम्रो त माग त्यो हो,
एकले अर्कालाई दोषी, ऊ पनि दोषी म पनि दोषी भन्ने तरिकाले प्रस्तुत भएर त्यसैमा गिभ एन्ड टेक
अथवा मिलीभगत हुने त होइन।
मिलीभगतको गतिविधि देखाउनु भएन।
हो,
व्यवस्था यस्तो बदनाम व्यवस्था भइसक्यो, यो व्यवस्थाले रवि लामिछानेलाई नै बदल्न खोज्यो के, यो देखिएको छ।
आफूले बदल्नु पर्ने आफै बदलिने स्थिति आयो।
अवस्था बदल्छु भनेको आफै बदलिने परिस्थितिमा रवि लामिछानेजी गइराख्नु भएको छ। उहाँले केही पनि गर्न सकिराख्नु भएको छैन, केही गरेको पनि परिणाम देखिँदैन। अलि फाटफुट्ट केही सानातिना झिनामसिना काम गर्न खोज्नुहुन्छ, ती पनि सर्वोच्च अदालतबाट उल्टिन्छन् भनेर मात्रै भएन नि त, छानबिन गरेर प्रमाणित गरिदिनु पर्यो नि त।
हो
छानबिन गर्नु पर्यो, टक्क प्रमाणित गरिदिनु पर्यो गृहमन्त्रीको हैसियतबाट।
हो हो
कसले खाता खोल्यो त्यो त बदमास हो नि त, त्यो डाँका हो नि त, त्यो डाँकालाई सार्वजनिक गर्नु पर्यो नि त।
हो हो
अनि तपाईँको हिजो गगन थापाले त काउन्टर गरे नि त, को छ यो संसदभित्र देशको सूचना बेच्ने मान्छे को छ?
हो।
त्यो त राष्ट्र विरुद्धको द्रोह हो, कारवाही गर्नुहोस् गृहमन्त्रीजी, प्रधानमन्त्रीजी।
उहाँले आफैलाई खुला चुनौती दिनुभयो होइन।
दिनुभयो, को हो त? ल्याउनु पर्यो नि त, सार्वजनिक गर्नु पर्यो नि त। गिरिबन्धु टी स्टेट पनि खोलोस्, वाइट बडी विमान खरिद प्रकरण पनि खोलोस्, ओम्नी प्रकरण पनि खोलोस्, टिकापुर जग्गा प्रकरण पनि खोलोस्, र त्यसले अझ टुङ्ग्याउन खोजिएको तपाईँको शीतल निवास जग्गा प्रकरण पनि खोलोस्, सुन तस्करी प्रकरणमा अझ गहिराईमा पुगेर खोलोस्।
हो, त्यो पनि कुरा उठाउनु। टिकापुर जग्गा प्रकरण हो
यी सबै जो शङ्काको घेरामा छन् गगन थापाजीहरू अथवा अरू विभिन्न जीहरू, टेरामक्सका जीहरू, सबै जीहरूका फाइलहरू सशक्त ढङ्गले खोलेर भ्रष्टाचारीहरूलाई दनादन जेलतिर यात्रा गरिरहेको लावा लस्कर लागेको त्यो दृश्य देख्न चाहेका छन् नेपाली जनताले। त्यस्तो खालको आयोग गठन गर्नुहोस् न। गगनजीको बारेमा राजकुमार तिमिल्सेनाजीले बोलिसकेपछि मैले पनि टेलिफोनमा संवाद गरेँ राजकुमारजीसँग।
हजुर हो हो हो
उहाँसँग के हो यो गगन थापाको अडियो रेकर्ड तपाईँसँग छ, भिडियो रेकर्ड छ भन्ने कुरा तपाईँ बोल्नुभयो सामाजिक सञ्जालहरूमा, के हो यो कुरो भनेर भन्दा उहाँले त्यसमा आफ्नो दृढता नै व्यक्त गर्नुभयो।
हो। ए भन्नाले उहाँसँग प्रमाण छ भन्नुभयो, प्रष्टसँग भन्नुभयो।
छ प्रमाण छ, तपाईँ मलाई उपलब्ध गराउन सक्नुहुन्छ पनि भने मैले।
ए हजुर,
भन्दाखेरि उहाँले अहिले तत्काल मलाई अलिकति यो कानुनी व्यवधान पनि छ, कानुनी व्यवधानका कारणबाट अहिले म यो सार्वजनिक गर्न सक्दैन भन्ने कुरो छ ढुक्कैसँग उहाँले बोल्नुभयो।
ए हो, तर प्रमाण छ भन्ने कुरा चाहिँ प्रश्न पार्नुभयो उहाँले।
त्यसकारण अब गतिविधि के देखिया छ भन्नुहुन्छ भने मनिष झाजीले जे बोल्नुभयो हाउसमा अथवा गगन थापाजीले के बोल्नुभयो हाउसमा, त्यो बोलेका कुराहरूकै आधारमा मात्रै हामी यदि विश्लेषण गर्ने हो भने हामी कहीँ पुग्दैनौँ जस्तो लाग्छ।
हो
अब त अब त्यो अवस्था आइसक्यो के गगन थापाजीले रवि लामिछानेका दोष देखाउने, रवि लामिछानेजीहरूले गगन थापाहरूका दोष देखाउने, तै चोर मै चोर भने जस्ता कुरा भए यिनीहरू।
हो। ए
त्यसले गर्दा एकले अर्कालाई कारवाही गर्ने कि नगर्ने? हामीलाई त कारवाही चाहियो।
हो, जसले गल्ती गरे त्यसले कारवाही हुनु पर्यो।
यदि गगन थापा दोषी छन् भने गगन थापालाई कानुनको कठघरामा उभ्याऊ, होइन रवि लामिछाने दोषी छन् भने रवि लामिछानेलाई कानुनको कठघरामा उभ्याऊ।
हो हो, हाम्रो त माग त्यो हो,
एकले अर्कालाई दोषी, ऊ पनि दोषी म पनि दोषी भन्ने तरिकाले प्रस्तुत भएर त्यसैमा गिभ एन्ड टेक
अथवा मिलीभगत हुने त होइन।
मिलीभगतको गतिविधि देखाउनु भएन।
हो।
नेपाली जनतालाई चाहियो परिणाम, भ्रष्टाचार मुक्त देश बनाऊ। हामीले खोजे त त्यति हो नि त। पुराना राजनीतिक शक्तिहरूले राम्रो काम गरेनन्, भ्रष्टाचारलाई संस्थागत गरे, देश बर्बाद गरे, सिद्ध्याए भनेर नयाँ शक्तिलाई रोजेका होइनन् र जनताले।
हो हो हो।
हामीले नयाँ शक्तिलाई साथ दिएको होइन र? तर नयाँ शक्तिले गर्न पर्ने काम के हो त? त्यो गरेर देखाउनु पर्यो नि त। यो छ र ऊ छ, मनिषजीले बोल्नुभयो, रविजीले पनि मेरो टेबलमा फाइलहरू चाङ लगाएर राखेको छु, अहिले फोहोरको डङ्गुर थुपारेको छु मैले, अहिले त थोरै मात्रै एउटा मात्रै फोहोर कोट्याएर फाल्न खोज्दाखेरि यत्रो हङ्गामा मच्चियो भनेर भन्नुभएको छ।
होइन, मनिषजीले प्रश्नै भन्नुभयो त, अब बाल मन्दिरको बारेमा पनि अब सिआइबीले पक्राउ पुर्जी जारी गरिसकेको कुराहरू, टिकापुरको आर्जो देउबा जोडीको कुराहरूमा पनि हामी फाइल खोल्छौँ भनिराख्नु भएको छ, बाँसबारी छाला जुत्ता कारखाना फेरि अनुसन्धान गर्छौँ भनिराख्दाखेरि अब रवि लामिछाने गृहमन्त्रीज्यू चाहिँ अब तीव्र गतिमा एक्सनमै उत्रन खोज्नु भएको भन्ने सङ्केत गर्छ कि अथवा यो तपाईँले अघि भने जस्तै त चोर म चोर भने जस्तो तँलाई देखाइदिउँ भने जस्तै एकले अर्कालाई दोषारोपण गर्दै अनि यसरी नै भन्नाले संसदमा यही ढङ्गको गतिविधि देखाएर नेपाली जनतालाई चाहिँ केही न केही हुने त्यस्तो स्थिति चाहिँ आउन।
होइन, रविजीले सबभन्दा मुख्य कुरा पत्रकारिता क्षेत्रबाट राजनीतिमा हाम फाल्ने क्रममा उहाँले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, म अवस्था बदल्न राजनीतिमा लागेको हुँ, यही व्यवस्थाबाट अवस्था बदल्ने उहाँको प्रतिबद्धता हो।
हो हो हो।
तर यो व्यवस्था यस्तो बदनाम व्यवस्था भइसक्यो, यो व्यवस्थाले रवि लामिछानेलाई नै बदल्न खोज्यो के, यो देखिएको छ।
आफूले बदल्नु पर्ने आफै बदलिने स्थिति आयो।
अवस्था बदल्छु भनेको आफै बदलिने परिस्थितिमा रवि लामिछानेजी गइराख्नु भएको छ। उहाँले केही पनि गर्न सकिराख्नु भएको छैन, केही गरेको पनि परिणाम देखिँदैन। अलि फाटफुट्ट केही सानातिना झिनामसिना काम गर्न खोज्नुहुन्छ, ती पनि सर्वोच्च अदालतबाट उल्टिन्छन्, सर्वोच्च अदालतले अवरोध गर्छ।
हो।
कानुन बनाएर गर्नुपर्ने काम कानुन नबनाएरै गर्न खोज्दाखेरि विवादमा पनि तानिएका छन्।
हो।
उहाँ आफै पनि जवाबदेही बन्न सकिरहनु भएको छैन। के हो उहाँमाथि उठिरहेको प्रश्न? मैले बारम्बार भनिरहेको छु, आफूमाथि उठेका प्रश्नहरूको उत्तर आफै खोज्नुहोस् न।
हो।
तपाईँ रवि लामिछानेजीको नाममा ब्याङ्कमा खाता कसले खोल्यो?
हो।
सबैलाई जानकारी छ, केवाइसी विवरण बिना ब्याङ्कमा खाता खोलिँदैन।
हो।
सम्बन्धित व्यक्तिको तस्बिर आवश्यक पर्छ, सम्बन्धित व्यक्तिको नागरिकताको फोटोकपी आवश्यक पर्छ।
हो।
त्यो ब्याङ्कमा खाता कसले खोल्यो त? प्रश्न खोलिदिनुहोस् कुरो, छानबिन गर्न लगाउनुहोस्।
हो।
तपाईँ गृहमन्त्री हुनुहुन्छ,
तपाईँ पहिला आफैले आफैले सफाइ दिनुहोस्,
सफाइ आफूले दिनु परेन, आफू बारेमा उठेका
होइन होइन, अनुसन्धानबाट सफाइ पाउनुहोस् भन्नु खोजेको।
अनि कर्जा सहकारीबाट रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखियो।
हो
तपाईँले निवेदन गर्नुभएको छैन मलाई कर्जा चाहियो भनेर बोलिराख्नु भएको छ।
हो हो हो
तपाईँले निवेदन गर्नुभएको छैन, तपाईँले कर्जा बुझेको दस्तखत पनि छैन, तपाईँले कुनै चिज कोल्याट्रल पनि दिनुभएको छैन, तर तपाईँमाथि औँला उठिरहेछ, तपाईँको नाममा कर्जा जारी भएको छ।
हो
कसले गर्यो जारी?
हो
गृह मन्त्रालयबाट सिआइबीलाई खटाउनुहोस्, आफै अनुसन्धान गर्नुहोस्।
हो
तपाईँको विरुद्धमा कसले षड्यन्त्र गर्यो? तपाईँले आफ्नै विरुद्धमा भइरहेका षड्यन्त्रहरूको छानबिन गर्न सक्नुहुन्न, आफूलाई नै संरक्षण गर्न सक्नुहुन्न भनेपछि देशका जनताको संरक्षण कसरी गर्न सक्नुहुन्छ तपाईँ?
हो। जो आफै गृहमन्त्री हुनुहुन्छ यति बेला।
अनि आम नेपाली जनताको संरक्षण गर्ने जिम्मेवारी, सुरक्षा गर्ने जिम्मेवारी तपाईँले अहिले वहन गर्नुभएको छ। गृहमन्त्रीको जिम्मेवारी के हो? त्यही नै हो। त्यो जिम्मेवारी वहन गर्न तपाईँ सकिराख्नु भएको छैन, किनभने तपाईँ आफ्नै पनि आफू विरुद्ध कसले षड्यन्त्र गर्यो
नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो खेल भइरहेको हो सर अहिले संसदमा।
त्यही देखिरहेछ, देखिराखेको त्यही छ। अहिले रवि लामिछानेलाई सारा जनताले क्लिन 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 भन्छन्, मान्य अधिवक्ता कार्यालयले क्लिन चिट भनेर दियो। अब सर्वोच्च अदालतले त्यो क्लिन चिट प्रश्न उठाइदियो। जेठ 28 गते कानुनी कठघरामा उभिसक्नुभयो गृहमन्त्री।
हो हो।
होइन केही हुन्न केही हुन्न भन्दा भन्दै नागरिकता प्रकरणमा दोषी ठहर भएर नयाँ नागरिकता लिनु पर्यो, गृहमन्त्री पद गएको।
होइन, सर्वोच्चले त रवि लामिछानेको विषयमा अन्तरिम आदेश दिन नमाने पनि उनीबारेको चाहिँ उनीबारे चाहिँ थप अध्ययन गर्न भनेर संसदमा हाजिर हुनको लागि, उपस्थित हुनको लागि
अन्तरिम आदेश दिइहाल्न नमान्नु बेग्लै पाटो भयो, तर गहिराइमा त जान खोज्यो नि त सर्वोच्च अदालत।
विपक्षीलाई त बोलाएको छ नि त।
सर्वोच्च अदालत गहिराइमा जान खोज्यो। पोखरामा रवि लामिछानेको विरुद्धमा दर्ता भएको जाहेरी भनेको के हो? जो अनुपम भट्टराई भन्ने अधिवक्ताले त्यो जाहेरी दर्ता नम्बर समेत उल्लेख गरेका छन् आफ्नो रिटमा, त्यो रिटलाई समेत कोट गरेर सर्वोच्च अदालतले यो जाहेरीको सक्कल कपी ल्याऊ, अनि मान्य अधिवक्ताले क्लिन चिट भनेर दिएको कागज के हो त्यसको पनि सक्कल कपी ल्याऊ, त्यो लिएर उपस्थित हुन आऊ भनेर बोलाइसक्यो,
हो। विपक्षीको नाममा आवश्यक कागजातहरू लिएर आऊ।
लिएर आऊ भनेर भनिराखेको छ। त्यसले गर्दा अब मान्य अधिवक्ता कार्यालय पनि पुग्नुपर्छ, रवि लामिछानेजी पनि पुग्नुपर्छ, सुप्रिम कोर्टमा आफ्नो प्रतिरक्षा गर्नको निम्ति त पुग्नु पर्यो। फेरि
तत्काल बर्खास्त गर्न अन्तरिम आदेश भन्ने कुरा मात्रै अदालतले अस्वीकार गर्यो होइन, नत्र अब अनुसन्धान त अगाडि बढ्थ्यो।
अस्वीकार गर्यो, अब त्यसलाई अस्वीकार गरेको छ।
हो हो।
होइन, कुरा वास्तविकता नबुझेर त्यसमा प्रवेशै गर्न पनि बन्दैन
भन्नाले अब ठ्याक्कै एकदमै कोर कुरामा आउनुभयो निमकान्त सर तपाईँ। अब रवि लामिछानेले वास्तवमा के हो त नेपाली जनतालाई सबैलाई बुझ्ने गरी, अब यो दाग त कहिले नमेटिने जस्तो देखियो आजसम्मको घटनाक्रम हेर्दा, तर अब उहाँको लागि वास्तविक परीक्षाको दिन सुरु भयो होइन,
हो। होइन, परीक्षाको
दिन त पहिले सुरु भइसक्यो भनौँ न,
घडी त उहाँले अब म परीक्षामा प्रवेश गरेँ
गृहमन्त्री हुँदै भन्दा गर्दा।
भनेर सांसद पदमा निर्वाचित हुँदै गर्दा आमसभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो, आजदेखि अब मेरो परीक्षा सुरु भयो, संसदभित्र प्रवेश गरेँ भने म परीक्षामा बसेँ, मेरो मूल्याङ्कन तपाईँहरूले गर्ने हो, फेरि मलाई पास गराउने फेल गराउने जिम्मेवारी आम जनसमुदायको हो। उहाँले बोलेको कुरो म अहिले पनि सम्झिन्छु, उहाँले यस्तै शब्द बोल्नु भएको थियो।
हो
त उहाँलाई एउटा कुरो के हो भने फेल हुँदै हुनुहुन्छ तपाईँ, तपाईँको विरुद्धमा कसले षड्यन्त्र गर्यो, म फेरि दोहोऱ्याउँछु, यो कुरालाई स्पष्ट गर्छु।
हो
रवि लामिछानेले गरे, आफूले खाता खोलेको होइन, आफूले कर्जा मागेको होइन, तैपनि उसैको विरुद्धमा उजुरी परिरहेछ, सर्वोच्च अदालतमा उभ्याइसक्यो, प्रश्न उठिसक्यो,
हो हो
आम नेपाली जनताका बिचमा पुगिसक्यो, रवि लामिछाने दोषी हो क्या हो शङ्काको नजरले हेरिसके, सामाजिक सञ्जालमा रवि लामिछाने दोषी हो कि क्या हो भन्न थालिसके।
हेर्न थालिसके, भन्न थालिसके।
यो कुरा त बुझ्नु पर्ने नि रवि लामिछानेले।
हो हो
रवि लामिछानेलाई फसाउनको निम्ति षड्यन्त्र कसले गर्यो? ब्याङ्कमा खाता कसले खोल्यो? यदि रवि लामिछानेले आफै खोलेको हो भने मैले खाता त खोलेको हुँ, तर मेरो खातामा रकम कसले जम्मा गरिदियो? आफूले रकम जम्मा गरेको होइन भने कसले गरेको हो? सहकारीबाट आफूले कर्जा लिएको होइन भने रवि लामिछानेको नामबाट कसले लियो? त्यो छानबिन गर्ने कसले हो बाबा? गृह मन्त्रालयले होइन, प्रहरीले होइन।
हो हो
जानु पर्यो त छानबिन गर्न गृहमन्त्री। गृहमन्त्रीले छानबिन गर्न पठाउनु पर्यो।
हो
आफूमाथि उठेका प्रश्नहरूको जवाफ आफैले दिन सक्ने अवस्था छ। यो अवस्थालाई सम्बोधन गर्न किन नसकिया हो?
उहाँको त्यतातिर तदारुकता देखिएन यसो घटनाक्रम।
पटक कहाँ देखियो त? देख्नुभयो र? मेरो नजरमा त आएको छैन, मलाई नोटिस भएन। आउनु पर्यो नि त स्पष्ट रूपमा। यिनै विषय अहिले सर्वोच्च अदालतमा
होइन, उहाँले आजसम्म बोलेको कुरा, रवि लामिछाने जो गृहमन्त्रीज्यूले आफैले बोलेका कुराहरूले उहाँ निर्दोष भएको कुराहरू चाहिँ कतिको पुष्टि गर्छ?
होइन, उहाँले दिइरहेका कुराहरूको आधारमा भन्दाखेरि त निर्दोषिताको प्रमाणपत्र उहाँले क्लिन चिट पाइसक्नु भएको छ। अझ मान्य अधिवक्ताको कार्यालयले जो दिएको छ, कुनै पनि निकायमा रवि लामिछानेको विरुद्धमा, यहाँको विरुद्धमा उजुरी परेको, जाहेरी परेको जानकारी छैन भन्ने कुरा लेखेर दिइसकेपछि त्यही हो वास्तविकता भन्ने कुरो त बुझियो।
हो। होइन, अब अधिवक्ता अनुपम भट्टराईले जुनले सर्वोच्चमा रिट दायर गर्नुभयो, के के आधारहरू पेश गर्नुभयो त?
उहाँले पेश गरेको त एउटा उजुरी देखाइदिनु भयो। अनुपमजीले पोखरामा के सूर्यदर्शन सहकारी विरुद्धमा उजुरी गर्ने क्रममा 18 जनाको विरुद्धमा उजुरी भएको छ।
सहकारी।
त्यो 18 जना मध्येमा रवि लामिछानेको पनि नाम छ, त्यो पूरक जाहेरी हो भन्ने कुरो पनि आइराखेको छ।
हो
पूरक जाहेरी बाहेक अरू केही पनि छैन भन्ने कुरो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि रोस्ट्रमबाट बोल्नु भएको थियो।
हो हो।
त त्यो वास्तविकता के हो जनताका बीचमा स्पष्ट गरिदिए राम्रो हुन्थ्यो। अदालतले प्रश्न उठाइसकेपछि बोल्न नबन्ने त होइन झन् गृहमन्त्रीलाई।
अदालतमै फेस गर्ने उहाँको तयारी छ कि के हो?
अब यो त शङ्काको सुई त गयो नि त, फेस गर्नुहोस्, त्यो उहाँको स्वतन्त्रताको कुरो हो।
हो।
तर जनताले जो विश्वास गरिरहेका छन् त्यो विश्वास अलिकति कता कता धर्मरायो नि त।
यसले गर्दाखेरि उनको पदै सङ्कटमा पर्ने सम्भावना कतिको देख्नुहुन्छ सर तपाईँ?
अनि तत्कालै पदै सङ्कटमा जाला भन्ने त मलाई लाग्दैन। तथापि संसदभित्रबाट जो छानबिन समिति गठन भएको छ, त्यो संसदीय छानबिन समिति गठन भएको छ, अमुक सहकारी संस्थाहरू भनेर तीनवटा चारवटा सहकारी संस्थाहरूको नाम पनि तोकिएको छ।
हो, संसदीय छानबिन समिति पनि बन्यो। हो।
20-22वटा सहकारीहरूको नाम नतोकेर यी जो विवादित छन् र रवि लामिछानेका नाम जोडिएर चर्चामा आइरहेका छन्, पत्र पत्रिकामा विशेष रूपमा चर्चा भइरहेका छन्, यी सहकारी संस्थाहरूको नाम तोकेर छानबिन गर्ने भनेर समझदारी बनेको छ।
हो।
संसदले छानबिन गर्ने क्रममा रवि लामिछानेको नाममा यदि कर्जा प्रवाह भएको देखियो भनेपछि यो के हो त, तपाईँको नाममा आएको देखियो नि त भनेर बयान गराउनु पर्ने अवस्था त आउँछ।
हो। हो।
त्यो अवस्थामा के हुन्छ भन्ने कुरो गम्भीर विषय हो।
हो।
त्यसकारण मैले भनिरहेको छु, त्यो अवस्था सृजना हुनुभन्दा अगावै रवि लामिछानेको नामबाट कर्जा पाउनको निम्ति कसले निवेदन दियो र कसले कर्जा स्वीकृत गर्यो, कसले त्यो रकम बुझिलियो सहकारीबाट बुझ्ने कुरामा। अन्यथा सहकारी विरुद्ध उजुरी पर्ने क्रममा रवि लामिछानेको नाममै जाहेरी किन पर्यो? त्यही कारणले न पर्यो।
हो।
त्यो कारण त आफैले छानबिन गर्नु पर्यो।
हो।
मैले म माथि यो खालको अन्याय भयो भने मैले कोसँग न्याय माग्न जाने? गृहमन्त्रीसँग त होला के र?
हो, त्यो भने त आफै हो फेरि।
त मलाई न्याय दिन सक्नु नि हो कि यो प्रश्न त उठ्यो नि त।
हो, भन्नाले अब ती कागजातहरू फेक छन् भने पनि झुटा हुन् भनेर प्रमाणित गर्ने आधारहरू अगाडि बढाउनु पर्यो।
शङ्का उठ्ने, शङ्का भोगे रवि लामिछानेजीले मलाई, रवि लामिछानेजीले गृहमन्त्रीको हैसियतबाट मलाई न्याय दिन सक्नुहुने हो कि होइन?
हो।
म अन्यायमा परेँ,
हो।
मैले दस्तखतै नगरेको निवेदन कहाँबाट दर्ता हुन पुग्यो?
हो। हो।
अनि त्यो निवेदनको आधारमा मेरो नाममा कर्जा कसरी प्रवाह भयो?
हो।
अनि मेरो नाममा यति ठुलो रकम कसरी प्रवाह भयो सहकारीबाट? यो छानबिन गरी पाऊँ भनेर म गृहमन्त्री रवि लामिछाने कहाँ पुगेँ।
हो।
छानबिन गर्ने कि नगर्ने?
हो।
रवि लामिछानेको नाममा मेरै नाम पर्यो ल मानौँ।
हो। हो।
अनि उतातिर ब्याङ्कमा मैले केवाइसी विवरण पनि पेश गरेका थिइनँ गृहमन्त्रीज्यू, मैले खाता पनि खोलेका थिइनँ, मैले दस्तखत पनि गरेका थिइनँ, मैले नागरिकता पनि पेश गरेका थिइनँ, तर मेरो नाममा फल्नो ब्याङ्कमा खाता खोलिएछ, ममाथि ठुलो अन्याय भयो, छानबिन गरी पाऊँ।
हो। होइन, त्यही त
छानबिन गर्ने कि नगर्ने गृहमन्त्रीले
होइन, फसाउने षड्यन्त्र भयो, यो सबै फेक हुन्, झुटा हुन्, नक्कली प्रमाणहरू जुटाइएका हुन्, बनाइएका हुन् भनेर त भनिराख्नु भएको छैन गृहमन्त्रीज्यूले।
भनेर मात्रै भएन नि त, छानबिन गरेर प्रमाणित गरिदिनु पर्यो नि त। छानबिन गर्नु पर्यो, टक्क प्रमाणित गरिदिनु पर्यो गृहमन्त्रीको हैसियतबाट।
हो। हो।
कसले खाता खोल्यो? त्यो त बदमास हो नि त, त्यो डाँका हो नि त, त्यो डाँकालाई सार्वजनिक गर्नु पर्यो नि त।
हो। हो।
कसले यताबाट कर्जा प्रवाह गर्यो त्यो बदमासको नाम सार्वजनिक गर्नु पर्यो नि त। आफै शङ्काको घेरामा फस्दा पनि मौन भइरहेछन्।
अब संसदीय छानबिन समितिले गर्ला नि त सर अब।
आफूमा संसदमा त्यत्रो आवाज उठिरहेछ। नेपाली काङ्ग्रेसले 2 महिनासम्म संसद अवरोध गर्यो, हुँदाहुँदा सर्वोच्च अदालतमा प्रश्न उठिसक्यो।
हो
उहाँ पुग्नुभयो मान्य अधिवक्ताको कार्यालयमा।
हो
थाहा छैन उहाँलाई कस्तो खालको सल्लाहकारहरू छन्, कस्तो खालको सल्लाहकारले उहाँलाई सल्लाह दिइरहेका छन्, यो बुझ्न सकिएको छैन।
हो।
तर खास गर्नुपर्ने काम भनेको मैले भनिहालेँ, ब्याङ्कमा खाता कसले खोल्यो, सहकारीबाट कसले कर्जा प्रवाह गर्यो, उहाँको नाम
भनेपछि अझै एक ढङ्गको रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भन्ने विषय चाहिँ यो आम नेपाली जनताको लागि पनि अझै अन्यलकै विषय भइरहेको छ होइन। साँच्चै उनी दोषी हुन् कि अथवा सही छन् कि भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ आजसम्म।
स्पष्ट कहाँ गर्न सक्नुभयो त उहाँले? उहाँले बाहिर भन्नुभएको छ, उहाँले भनेको कुरामा विश्वास गरेका छन् जनताले। मैले पनि त्यही कुरामा विश्वास गरेर यही विषयमा बारम्बार रवि लामिछानेको निर्दोषिताको दाबी गरिरहेको छु मैले।
निर्दोष भनिराखेका छौँ अहिले। तर
तर के हो त प्रश्न मैले जो उठाइरहेको छु यो प्रश्नको जवाब त दिनु पर्यो नि रविजीले।
6 गते जसरी संसदमा उहाँले बोल्नुभयो त्यो पनि आफूलाई आफैले प्रश्न पार्ने भन्दा पनि आक्रामकता शैली देखियो बढी होइन।
परम्परागत मात्रै बोल्नुभयो, आफ्नो हकमा परम्परागत बोल्नुभयो, अरूको हकमा अलिकति केही नयाँ शैली अवलम्बन गर्न खोज्नुभयो।
भन्नाले तिमी मलाई चोर लगाउने तिमीहरू पनि कम छैनौ भने जस्तो।
तर त्यो पनि तपाईँको हिजो गगन थापाले त काउन्टर गरे नि त। को छ यो संसदभित्र देशको सूचना बेच्ने मान्छे को छ?
हो।
त्यो त राष्ट्र विरुद्धको द्रोह हो, कारवाही गर्नुहोस् गृहमन्त्रीजी, प्रधानमन्त्रीजी।
उहाँले आफैलाई खुला चुनौती दिनुभयो होइन।
दिनुभयो। को हो त? ल्याउनु पर्यो नि त, सार्वजनिक गर्नु पर्यो नि त। आरोप त लगाउनु भयो, आरोप लगाएर मात्र चुप बसेर त हुँदैन नि।
गृहमन्त्री भइसक्यो मान्छे त आरोप लगाउने मात्रै होइन, उहाँ आफैले अनुसन्धानका कर्मचारी खटाउनु पर्यो।
आउनु पर्यो, खुला रूपमा आउनु पर्यो। जनताले रवि लामिछानेबाट गरेको अपेक्षा के हो? त्यो अपेक्षा रवि लामिछानेले नबुझ्ने हो भने गृहमन्त्रीको जिम्मेवारी सम्हाले के अर्थ भयो र त? निरर्थक हुन्छ,
प्रश्न उहाँतिरै तेर्सिन्छ होइन।
बिल्कुल त्यसिन्छ नि। होइन, सर्वोच्च अदालतले नै प्रश्न गरिसक्यो, बोलाइसक्यो, अब सर्वोच्च अदालतमा के भन्न जाने त?
हो हो
जानै त पर्ला।
हो
सर्वोच्च अदालतमा जानुभन्दा पहिले छानबिनको दायरामा तानिदिए भए के हुन्थ्यो? आफ्ना विषयहरू आफै विरुद्ध षड्यन्त्र गर्नेहरूलाई नाङ्गो बनाइदिए भए हुन्थ्यो नि त।
हो।
सक्नु भएन उहाँले, यो कमजोरी प्रदर्शन गर्नुभयो
संसदमा पनि त्यत्रो प्लेटफर्म थियो होइन योभन्दा अगाडि।
थियो।
अदालतमा यो ढङ्गको अवस्था आउनुभन्दा अगाडि नै उहाँले आफैलाई क्लिन चिट अथवा यो कारणले मलाई यसरी फसायो भनेर भन्न सक्नुहुन्थ्यो।
होइन, रवि लामिछानेकै नाम किटानी गरेर छानबिन समिति गठन गर्नु पर्यो भनेर त्यत्रो लामो समयसम्म संसद अवरोध भयो। रवि लामिछानेले ठाउँ ठाउँमा गएर पत्रकार सम्मेलन दिनुभयो, ठाउँ ठाउँमा गएर भाषणबाजी गर्नुभयो, बोल्नुभयो, मिडियाहरूसँग बोल्नुभयो, त त्यति एउटा काम गर्न सक्नु भएन।
तपाईँले भने जस्तै मेरो बारेमा कसले खाता खोल्यो, कसले कर्जा प्रवाहको लागि होइन आवेदन दियो, यी सबै कुराहरू उहाँले भन्न सक्नुपर्छ। अब
भन्न सक्नु पर्यो, भन्न सक्नै पर्छ उहाँले त।
निर्दोष छु भनेर मात्रै आफैले आफैलाई सफाइ दिएर भएन।
मैले गरेको छैन, मैले कर्जा मागेको होइन, मैले ब्याङ्कको खाता खोलेको होइन भनेर मात्रै भएन।
हो हो
कसले खोल्यो, कसले माग्यो कर्जा, कसले खोल्यो ब्याङ्क खाता?
होइन, उनको नाममा कर्जा प्रवाह भएको कुरा त मिडियामा आयो नि त।
अब बिचरी एकजना त्यो ब्याङ्क खातामा जम्मा गरेकी एकजना रोशनी गुरुङलाई अहिले कानुनको कठघरामा पारिएको छ, जेल हालिएको छ उनलाई।
रोशनी गुरुङ, रोशनी गुरुङ, उनको त के दोष होइन?
उनलाई त कसैले
कसैले खातामा जम्मा गरिदियो भने होला उनले त आदेश पालना गरेको हो जागिरको हिसाबले।
हो मुख्य कुरा त्यो, उनलाई कसैले अरायो, खटायो, खटाएको काम गरिन् उनले।
हो हो, उन त मात्र कर्मचारी भएर जागिरको काम गरिन् होइन।
त्यसले गर्दा यो दोषी को हो भन्ने कुरा पत्ता लगाउने, आफू विरुद्ध यत्रो षड्यन्त्र गरेका छ, त्यसको नाम सार्वजनिक गर्न सकिराख्नु भएको छैन।
हो
गृहमन्त्रीजीले मेरो विरुद्ध षड्यन्त्र गर्नेको नाम कसरी सार्वजनिक गर्नुहोला?
होइन, कतिपय कुराहरू चाहिँ निमकान्त सर मान्छेहरूले दीर्घकालीन सोच राखेर पनि पोलिटिकल फाइदा हुन्छ भने त्यसैको नाम भजाएर पनि राजनीतिक रूपमा गेन गर्न सकिन्छ भनेर पनि त्यो अनुसन्धानहरूलाई निष्कर्ष नपुर्याउनुको लागि त्यो ढङ्गको बेखेडा झिक्ने, त्यो ढङ्ग त्यसलाई आलटाल गर्ने खेल पनि हुन्छ। यसमा कहीँ कतै जस्तो रवि लामिछानेज्यूलाई पनि अब अरूले यही प्रश्न उठाएर मेरो बदनाम गर्छन्, तर नेपाली जनतालाई म यसमा क्लियर छु भन्ने कुरा बुझ्नु भएको छ भन्ने हिसाबले पनि मलाई षड्यन्त्र भइरहेको छ है भनेर त्यहीबाट पोलिटिकल गेन हुन्छ भनेर यो कुरालाई निष्कर्ष पुर्याउन नचाहनु भएको त होइन, के लाग्छ?
होइन, त्यो त तपाईँको नागरिकता प्रकरणमा पनि रवि लामिछानेजीले आफू चोखो छु भन्नुहुन्थ्यो।
हो
मैले पनि धेरै पटक रवि लामिछानेको नागरिकता प्रकरणमा बोलेँ।
हो
नागरिकता सम्बन्धी ऐनको दफा 10 खारेज भागी छ। यो दफा 10 ले वैदेशिक रोजगारीमा गएका सबै 80 लाख नेपाली युवाहरूको जीवनमाथि प्रश्न उठाएको छ। उनीहरूको सार्वभौम अधिकार खोसिएको छ यो दफाले। यो अन्तर्राष्ट्रिय अदालतमा पनि प्रश्न उठाउन सकिने विषय हो, किनभने धेरैजसो राष्ट्रहरूले अर्को कुनै राष्ट्रको नागरिकता प्राप्त गर्दैमा आफ्नो जन्म मुलुकको नागरिकता परित्याग गर्नुपर्छ भनेर मान्यता राख्दैनन्, त्यो बाध्यता छैन।
हो हो
हाम्रो नेपालमा त्यो कानुनै छ।
हो
नेपाली नागरिकले अन्य कुनै मुलुकको नागरिकता प्राप्त गर्यो भने स्वतः खारेज, स्वतः खारेज भनेको राज्यले खारेज गरेको हो।
हो
त्यो
अथवा नेपाली नागरिकता निष्क्रिय हुन्छ।
राज्यको कानुनले नेपाली नागरिकको सार्वभौम अधिकार स्वतः निष्क्रिय गराइदिन्छ।
हो
सार्वभौम अधिकार खोस्न राज्यले पाउँदैन भनेर अन्तर्राष्ट्रिय अदालतमै मान्यता स्थापित भइसकेको छ। यहाँका डुकुलन्ठुहरूले, यहाँका राजनीतिक नेताहरू जसले कानुन बनाउँछन्, यहाँका न्यायाधीशहरू जसले कानुनको व्याख्या गर्छन्, संवैधानिक इजलास भने के हो? कानुनको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने हैसियत
राखेको बेन्च हो भनौँ।
भएको इजलास हो। त्यो इजलासले सार्वभौम अधिकार सम्पन्न नेपाली नागरिकहरूको नागरिकताको प्रमाणपत्र स्वतः निष्क्रिय गराउने कानुनलाई मान्यता दिएछ। त्यो इजलासमा कस्ता न्यायाधीशहरू बसेका रहेछन् त? यसले पुष्टि गर्दैन।
हो
त्यसले गर्दा मैले बारम्बार यही कुरामा दाबी गरिरहेको थिएँ कि सर्वोच्च अदालतले कुनै पनि हालतमा रवि लामिछानेको नागरिकता खारेज गर्दैन, बरु यो नेपाली नागरिकहरूको नागरिकता स्वतः खारेज हुने प्रावधान राखिएको नागरिकता सम्बन्धी ऐनको दफा 10 खारेज गर्छ सर्वोच्च अदालतले, संवैधानिक इजलासले गर्ने काम त्यो भनेर मैले दर्जनौँ भिडियोहरू बनाएँ, मैले दर्जनौँ अन्तर्वार्ताहरूमा बोलेँ म। तर अन्तिममा फैसला गर्ने बेला रवि लामिछानेको नागरिकता खारेज। त्यसको परिणाम के भयो? गृहमन्त्री गयो, सांसद पद गयो, त्योभन्दा बढी मत ल्याएर उनले विजय हासिल गरेर आए फेरि।
पार्टी सभापति गयो। हो होइन, कहीँ कतै मैले यहाँ ठ्याक्कै सही लाइनमा हजुरले ल्याउनु हो, कहीँ कतै यही मुद्दालाई अन्तिमसम्म निष्कर्ष नपुर्याउँदाखेरि नै रवि लामिछानेलाई फाइदा हुने देखेर उहाँले कतै योलाई टुङ्ग्याउन नखोज्नु भएको त होइन, अथवा यतातिर के छ, अथवा कसले फाइदा गर्छ यसलाई कि?
नै मलाई लाग्दैन त्यो, किनभनेपछि कतै पनि उजुरी छैन भनेर मान्य अधिवक्ताको कार्यालयले दियो पत्र, तर एक ठाउँ त उजुरी छ है भनेर उजुरीको दर्ता नम्बर समेत ल्याएर सर्वोच्च अदालतमा रिट हालेको छ। प्रश्न त उठ्यो नि, सर्वोच्च अदालतको इजलासकै कान ठाडा त गरायो त्यसले, आँखा खोल्यो, के हो त यो भनेर प्रश्न गर्यो। त्यो प्रश्नको जवाब दिनुपर्ने ठाउँमा रवि लामिछानेजी पनि पुग्नुभयो नि त। अब के हो त त्यो? मान्य अधिवक्ताले किन देखेनन् त त्यो? यो प्रश्न त उठ्यो। मलाई लाग्छ
प्रधानमन्त्रीलाई त्यो ढङ्गले ब्रिफिङ किन गराए अनुसन्धानका अधिकारीहरूले?
मलाई लाग्छ फेरि पनि प्रधानमन्त्रीबाट रोस्ट्रममै उभिएर बोलेको कुरा थियो। यो पूरक जाहेरीमा एक ठाउँ नाम परेको छ, जाहेरीमा होइन कि त्यो जाहेरी नभएर पूरक जाहेरी हो।
ए
पूरक जाहेरीको त्यति मान्यता हुँदैन हुनलाई। पूरक जाहेरी भनेको अब त्यो जति महत्त्व सुरुको जाहेरीको हुन्छ, त्यसमा पछि जो तानिएका पात्रहरू पछि जानकारीमा आयो भने जस्तो तरिकाले प्रस्तुत गर्न खोज्दाखेरि त्यो त्यति मान्य चाहिँ हुँदैन।
हो प्रारम्भिक जाहेरीको, ए सहायक जाहेरी जस्तो त्यो है।
अब कुन अवस्थाको हो त्यो, पूरकै हो कि पहिलेकै हो कि, अब दर्तै नम्बर आएको छ, मिति आएको छ, स्पष्ट भयो रिटमा।
हो
सर्वोच्च अदालतको इजलासले नै त्यो कुरो बोलिसक्यो। त्यसले गर्दा रवि लामिछानेजी कानुनको कठघरामा उभिनुभयो। अब यही जेठको 28 गते अदालतले कस्तो खालको निर्णय दिने हो, कस्तो खालको सुनवाई हुने हो, त्यहाँ त्यो सुनवाईको परिणाम त आउला, अब त्यतासम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ।
हो
तर रवि लामिछानेजीले समयमै पहिले नै यी विषयहरू स्पष्ट गर्न सक्ने उहाँसँग अधिकार थियो के, समय थियो, अधिकार थियो, सबै चिज थियो।
समय थियो, अवसर थियो भनौँ।
जनतालाई यसरी अन्यलग्रस्त बनाएर आफू विवादित भएर बसिराख्नु र रवि लामिछाने जस्ता स्वतन्त्र रूपमा नयाँ राजनीतिक शक्तिको रूपमा उदाएका पात्रहरू जो जनताका आशा लाग्दा व्यक्तित्वहरू छन्, यी व्यक्तित्वहरूलाई पुराना राजनीतिक दलका नेताहरूले बदनाम कसरी गराउने त्यो षड्यन्त्र रचना भइरहेछ।
हो।
त्यो षड्यन्त्रलाई चिरेर अगाडि बढ्न सक्नुपर्छ रवि लामिछाने त।
तपाईँलाई के लाग्छ उनले अब जुन ढङ्गको अब 28 गते भनिएको छ त्यसमा रवि लामिछानेकै पक्षमा सुनवाईहरू आउने अथवा उनी चाहिँ क्लिन चिट भएको जस्तो गरेर त्यो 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 त्यस्ता विषयहरू चाहिँ उठान हुने सम्भावना कतिको देख्नुहुन्छ?
नै मैले भने त त्यो जो दर्ता नम्बर जो बाहिर आइरहेछ, रिट निवेदनमै उल्लेख गरेको त्यो दर्ता नम्बरको वास्तविकता के हो मलाई पनि थाहा छैन। त्यो कुरो आफूलाई जानकारी नभएको विषयमा बोल्न पनि भएन।
हो।
त्यो जाहेरीको दर्ता नम्बर हो कि अथवा पूरक जाहेरीको दर्ता नम्बर हो कि अथवा त्यत्तिकै हावादारी दर्ता नम्बर पनि हुनसक्छ, जे पनि हुनसक्छ। वास्तविकता के हो
आफैले कर्जा लिएको, कर्जाको लागि फारम भरेको हो भने सत्य हो भने भनिदिनु पर्यो होइन, अथवा कसैले गरेको छ भने त्यो पनि भनिदिनु पर्यो।
भनिदिनु पर्यो।
उहाँको जानकारीमा त आजसम्म त भइसक्यो, थाहा भइसक्यो होला अथवा।
यस्तो अन्यलमा राख्नु हुँदैन थियो।
हजुर।
उहाँले छानबिन गर्न आफ्नो टिमबाटै प्रहरीबाटै छानबिन गर्न लगाएर स्पष्ट गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। यो झमेला हुने थिएन, यो तनाव उहाँलाई पनि हुने थिएन, जनतामा पनि यो खालको अन्यलता हुने थिएन, विपक्षीहरूले पनि यो खालको आधार पाउने थिएनन्।
हो
अनावश्यक रूपमा तिनै ठिक छ सहकारी संस्थाहरू जो जो सङ्कटमा गएका छन् ती सहकारी संस्थाहरूको नाम उल्लेखै गरेर छानबिन समिति बन्नु सामान्य कुरो हो।
हो।
तर तैपनि रवि लामिछाने माथि नै निशाना लगाउने र हिजो बोल्ने बेलामा पनि गगन थापाको जो प्रस्तुति शैली थियो त्यो प्रस्तुति शैली त तपाईँ आकलन गर्नुहोस् न, सहकारी ठगहरू यो खालको जो आक्रामक प्रस्तुति उहाँको थियो त्यो ठगहरू भन्ने शब्द रवि लामिछानेलाई नै सङ्केत गर्नुभएको थियो।
प्रमाणितै भए जस्तो गरेर त्यो आत्मविश्वास साथमा।
किनभने रवि लामिछानेले उहाँलाई पनि विदेशी एजेन्ट भनेर लगभग साङ्केतिक रूपमा त बोल्नुभयो,
हो हो, पार्टीका महामन्त्रीहरू भनेपछि त उहाँतिरै तिरै।
भन्नुभएको छ। त्यसले गर्दा आफूमाथि आएको अभिव्यक्तिको प्रतिवाद गरेको जस्तो गरी गगन थापाजी बोल्नु भएको छ।
हो
अब रवि लामिछानेजीले पनि त्यही कार्यशैली अपनाइदिनु भएको छ। आफूमाथि प्रश्न उठाइया हुनाले तिमीहरूमाथि पनि प्रश्न छन्, यी प्रश्नहरू उठ्छन्। अब मनिषजीले पनि हिजो संसदको रोस्ट्रममा उभिएर बोल्ने बेलामा उहाँले पनि त्यही कार्यशैली अपनाउनु भयो, फेरि चाङका चाङ देखाउनु भयो उहाँले पनि।
हो,
त्यत्रा छन् त, किन
होइन भन्ने मात्रै होइन, गर्ने बेला होइन सर।
खोल्नुहुन्न?
हो
खोल्नुहोस्, जग बसाल्नुहोस्, खोल्नै परेन अहिले आयोग गठन गरिदिनुहोस् न बाबा,
हो,
सशक्त छानबिन आयोग गठन गर्नुहोस्,
सशक्त छानबिन आयो।
सशक्त जग बसाल्नुहोस्, त्यो यस्तो जग होस्, भोलि गिरिबन्धु टी स्टेट पनि खोलोस्, वाइट बडी विमान खरिद प्रकरण पनि खोलोस्, ओम्नी प्रकरण पनि खोलोस्, टिकापुर जग्गा प्रकरण पनि खोलोस्, र त्यसले अझ टुङ्ग्याउन खोजिएको तपाईँको शीतल निवास जग्गा प्रकरण पनि खोलोस्, सुन तस्करी प्रकरणमा अझ गहिराईमा पुगेर खोलोस्।
हो, त्यो पनि कुरा उठाउनु। टिकापुर जग्गा प्रकरण। हो,
यी सबै जो शङ्काको घेरामा छन् गगन थापाजीहरू अथवा अरू विभिन्न जीहरू, टेरामक्सका जीहरू, सबै जीहरूका फाइलहरू सशक्त ढङ्गले खोलेर भ्रष्टाचारीहरूलाई दनादन जेलतिर यात्रा गरिरहेको लावा लस्कर लागेको त्यो दृश्य देख्न चाहेका छन् नेपाली जनताले। त्यस्तो खालको आयोग गठन गर्नुहोस् न।
होइन केही गरेका छैन जस्तो देखिरहँदाखेरि, जस्तो नेपाली स्काउटको जग्गा भाडामा लिएर पैसा उठाउने, सस्तोमा भाडामा लिएर खाने दीपक खड्का जो अहिले प्रतिनिधि सांसद नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, पाटन उच्च अदालतले समेत त्यो जग्गा खाली गर्न, त्यो सटर खाली गर्न आदेश दिँदा पनि शक्ति र पावरको भरमा उहाँले त्यो नछाडेको रहेछ। र अस्ति मात्रै गृहमन्त्री रवि लामिछानेज्यूले जिल्ला सिडिओ होइन प्रमुख जिल्ला अधिकारीलाई डाइरेक्ट निर्देशन दिएर त्यहाँ ताला लगाएको कुराहरू पनि आयो। एक्सनमा त भित्र उत्रिँदैछ जस्तो पनि देखिन्छ नि, के भन्नु
यो सामान्य एक्सन हो, यो सामान्य एक्सन हो, तथापि यो निरन्तर रूपमा चलिरहने एक्सन हो।
गर्नै पर्ने एक्सन हो।
अरू अरू कोही गृहमन्त्री भए पनि गरिरहने एक्सन हुने नि।
होइन, दीपक खड्कालाई पनि अहिलेसम्म कसैले चलाउन नसकेको रहेछ त।
यस्ता खालका सायद उजुरीहरू गएका थिएनन् होला, प्रक्रियामा पुगेका थिएन होला, त्यो बेग्लै कुरा छ।
हजुर हजुर
तथापि यदि अब अहिले गृहमन्त्री रवि लामिछाने भएकै बेला यो हुनु पनि राम्रै पक्ष हो, यसमा पनि उहाँले जस पाउनु भएकै छ।
हो।
तर झिना मसिना कुराहरूमा उहाँको बढी ध्यान देखियो।
होइन, यो जस्तो गगन थापाको 14 करोड अडियो बाहिर ल्याउँछु भन्दाखेरि यो पनि डर देखाउने खेल हो कि साँच्चै ल्याउनु होला? तपाईँले पनि हुन त राजकुमार तिमिल्सिनासँग बोल्नुभयो, उहाँले कहिलेसम्म सार्वजनिक गर्नुहुन्छ के भन्नुभयो उहाँले ठ्याक्कै?
होइन, मैले राजकुमार तिमिल्सिनाजीसँग कुरा गर्दाखेरि उहाँले सर्वोच्च अदालतमा आफू विरुद्धको अवहेलना मुद्दा चलिराखेको छ, त्यो मुद्दाको टुङ्गो नलाग्दासम्म यो विषयमा नबोल्ने भन्ने अदालतको पनि केही निर्देशन होला जस्तो बुझ्छु म।
हो ए हो हो, आफैबारे अनुसन्धान भइरहेको मान्छेले थप अरू विरुद्ध केही एक्सन गर्न पाइएन भन्ने होला होइन?
त्यसले गर्दा कोट्याउन अब अदालतले निषेध गरे होला उहाँलाई। अब जसरी हाम्रो के अरे सिधा कुराको सम्पादक युवराज कँडेललाई पनि त्यही किसिमको निर्देशन छ भन्ने कुरो त युवराजजीले नै सार्वजनिक गरे हो नि त।
हो हो,
त्यो अवस्था हुनसक्छ उहाँको, तर आउला, भएको कुरा पक्कै पनि आउला।
छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता उहाँको छ। हजुर, जस्तो कैलाश सिरुवा प्रकरण र यो सर्वोच्चमा रवि विरुद्धको सहकारी रकम अपचलनको रिट परेर जुन ढङ्गको अस्तिको आदेश आयो नि, यसको कनेक्सन कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, रवि लामिछानेको सर्वोच्चमा गयो रिट
हो, कैलाश सिरुवा त पक्राउ पर्ने दिनै त्यो भयो नि
हुनसक्छ। कैलाश सिरोहियाको त अब नाटकको पर्दा खुल्नै बाँकी छ, अझै बाँकी नै छ।
अझै होइन, अनुसन्धान उनको उत्कर्षमा पुग्दैछ
होइन, उत्कर्षमा पुग्दैछ, उनको एकदम गहिराईका साथ अनुसन्धानमा छन् कैलाश सिरोहियाजी।
होइन? मैले भन्नु खोजेको चाहिँ निमकान्त सर, उनको जुन ढङ्गको न्यायालयमा जुन ढङ्गको उनको आफ्नो पावर र पहुँच छ, जस्तो पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले नै अब न्यायालयमा पनि उनको हस्तक्षेप छ, जतासुकै कालो कर्तृत्वहरू छ भनेर सार्वजनिक रूपमा टिप्पणी गरिराख्दाखेरि उनले न्यायालयसम्म त्यो ढङ्गमा पहुँच राखेर रवि लामिछानेलाई कारबाहीको दायरासम्म ल्याउने र गृहमन्त्री पद नै हत्याउनेसम्मको हत्कण्डा अपनाउन सक्ला?
हत्याउने त होइन, गृहमन्त्री पदबाट पदमुक्त गर्ने प्रयास होला।
हो, पदमुक्त भनौँ, शब्द चयन त्यो
पदमुक्त गरेर अब आफ्नै मान्छे ल्याउन सक्ने पनि हुनसक्छ वातावरण, त्यो हुनसक्छ।
हो। हो
त्यो त्यति ठुलो कुरो पनि भएन। उहाँबाट यदि गल्ती कमजोरी भएका रहेनछन्, नहोउन्, उहाँ चोखो बन्नुहोस्, चोखिनुहोस्, शुभकामना हो।
हो हो, हाम्रो त चाहना शुभेच्छा त्यो छ। हो
किनभने मिडिया सञ्चालक भनेपछि हाम्रै एउटा पेसाकर्मी जस्ता पनि भए, त्यसकारण उनी निर्दोष भएको राम्रै होला।
हो
तर अहिलेसम्म निर्दोष छन् भन्ने प्रमाण देखिँदैन, प्रमाणहरूले दोषी देखाइरहेको छ। किनभने अहिले जो तत्कालीन सिडिओ जसले उहाँलाई नागरिकता
हो
उपलब्ध गराएको हो र अर्को शाखा अधिकृत जसले उहाँलाई प्रतिलिपि उपलब्ध गराएको हो र प्रतिलिपिमा मिति र जन्ममिति थपिएको छ, त्यो सच्याएर समेत दियो उसले, मेरो दस्तखत हो भनेर बयान पनि गरिसक्यो।
हो, दिएको हो।
ती दुईजनाको विरुद्धमा पक्राउ पुर्जी जारी भएको छ धनुषा प्रमुख जिल्ला अधिकारी कार्यालयबाट।
हो
यदि कैलाश सिरोहियाजीको नागरिकता फेक नभइदिएको भए उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी हुने थिएन।
हो
कैलाशजीको नागरिकतामा त्रुटि देखियो, किर्ते देखियो, कैफियत देखियो, त्यसकारण त्यो नागरिकता जारी गर्नेहरूलाई छानबिनमा ल्याउन खोजियो, अनुसन्धानमा ल्याउन खोजियो।
हो, कैफियत देखियो।
उहाँहरूबाट कुरो आइसकेपछि त्यो नागरिकता त तानिन्छ। फेरि कैलाशजीले प्राप्त गरिसकेको नागरिकता गलत विवरण पेश गरे, किन विवरण फेला परिरहेको छैन। टिप्पणी नागरिकतामा नागरिकताको कुनै पनि नागरिकता मात्रै होइन, कुनै पनि कागजको प्रतिलिपि प्राप्त गर्ने बेलामा प्रतिलिपि भनेको के हो? प्रतिलिपि भनेको हुबहु फोटोकपी, जस्तो सक्कल छ त्यस्तै प्रतिलिपि पाउने हो। प्रतिलिपिमा थपघट हुँदैन।
हो
यदि थपघट गरिन्छ भने त्यो टिप्पणी उठाइन्छ, टिप्पणीकर्ताको दस्तखत हुन्छ, त्यसपछि त्यो रुजु गर्नेको दस्तखत हुन्छ, त्यसपछि सदर गर्नेको दस्तखत हुन्छ, तिनजनाको दस्तखत हुन्छ, अड्डाको छाप हुन्छ, अनि बल्ल थपघट गर्ने कुरा हुन्छ।
हो
र त्यो थपघट गरिएको टिप्पणी, उठेको टिप्पणी, सदर गरिएको टिप्पणी र नागरिकताको जो अड्डामा, तालुकदार अड्डामा रहेको नागरिकताको प्रमाणपत्र हुन्छ, त्यो प्रमाणपत्र र कैलाश सिरोहियाजीको हातमा भएको नागरिकताको प्रमाणपत्रमा थपिएको मिति र थपिएको अक्षर एउटै व्यक्तिको हुनुपर्छ र त्यही व्यक्तिको दस्तखत पनि हुनुपर्छ जुन व्यक्तिको दस्तखत नागरिकतामा आएको छ, काशीराज दाहालजीको दस्तखत।
हजुर, हो हो।
त्यो अड्डामा भेटिँदैन भनेपछि सम्बन्धित नागरिकता प्राप्त गर्ने व्यक्ति र नागरिकता उपलब्ध गराउने कर्मचारीहरू दुवैजनाको मिलोमतोबाट यो नक्कली कागजात खडा गरिएको हो, यो नक्कली नागरिकता खडा गरिएको हो भन्ने कुरा पुष्टि हुन्छ।
तर उनका मान्छेहरूले जसरी सफाइ पाए जस्तो गरेर बोलिरहेका छन्, ए सफाइ नै पाइहाल्यो, अब उनी क्लिन चिट पाए भने जस्तो कुरा गरिरहेको, त्यो सत्य होइन, होइन?
मैले पढेँ, त्यसले गर्दा यो नागरिकता दिलाउने र नागरिकता प्राप्त गर्ने दुवै बीचको मिलोमतोबाट भएको ठहर छ यदि अड्डामा सक्कल कागजातहरू फेला परेनन् भने, नत्र अड्डा अदालतको ढड्डामा त हुनुपर्छ।
हो हो
सक्कल कागज त ल निकालेर नि फाल्न सक्ला कसैले, ढड्डामा त उल्लेख हुनु पर्यो नि त, ढड्डामा त्यो विवरण आउनु पर्यो।
हो हो
ढड्डै हराएको त छैन, ढड्डा त छ जसका तस।
हो।
अर्को कुरा, कैलाशजीले प्राप्त गरेको नागरिकता नम्बर अर्कैले प्राप्त गरिसकेको नागरिकता नम्बर छ, त्यसकारण पनि पुष्टि हुन्छ कि कैलाशजीको नागरिकता नम्बर फेक हो,
अगाडि नै जारी भइसकेको नागरिकता नम्बर हो, त्यो नागरिकता कृत्य हो भन्ने कुरा हो।
किर्ते हो, त्यो नम्बरै फेक हो, नम्बर अर्कैको नम्बर त्यहाँ उल्लेख गरिएको छ, त्यसकारण पनि नागरिकतामा किर्ते छ। उहाँले जतिसुकै आफूलाई म क्लिन छु, म क्लिन छु भनेर भन्न खोजे पनि रवि लामिछानेलाई लखेटेर म क्लिन छु भन्ने शैलीबाट कैलाश सिरोहियाजी अगाडि बढिरहनु भएको छ।
बचाउ गर्न खोजे।
यो सरासर गलत हो। आफू आफ्नो दोष, आफ्नो अपराध लुकाउन अरूलाई प्रहार केन्द्रित गर्नु चाहिँ राम्रो प्रवृत्ति होइन। यसले मिडियाको पनि बदनाम गरिरहेको छ।
हो
आम रूपमा मिडियाकर्मीहरूको त बदनाम भइरहेछ नि। अन्तर्राष्ट्रिय क्षेत्रबाट कैलाश सिरोहिया माथि भइरहेको जो अनुसन्धान हो, यो अनुसन्धानलाई मिडियामाथिको हस्तक्षेप भनिराखेको छ।
हो
अन्तर्राष्ट्रिय प्रेस जगतले त्यसरी मूल्याङ्कन गरिरहेको छ।
हो। इयुले पनि विज्ञप्ति जारी गर्यो।
यो त देशको बेइज्जती हो। यो त नेपाल सरकारले अहिलेसम्म नेपालको प्रेसलाई कतै कुनै कोणबाट अङ्कुश लगाउन खोजेको छ र?
हो,
छैन नि।
राजाको कालमा भयो 2061 सालमा त्यो।
स्वतन्त्र ढङ्गले अहिलेको कुरा भन्दैछु मैले।
हो, अहिले त भएको छैन नि।
अहिले कैलाशजी माथिको जो छानबिन हो, यो छानबिन मिडिया विरुद्धको आक्रमण त होइन नि त सरकारको, कतै पनि छैन मिडिया विरुद्धको आक्रमण।
हो, नागरिक कृत्य गरेको आरोपमा अनुसन्धान भइराखेको हो। यो भने त हामी पत्रकारै भए पनि हामीले दुईवटा तिनवटा नागरिकता बोक्ने अधिकार त छैन नि।
अनुसन्धान भइरहेछ, कसैलाई पनि छैन।
अब समाचार छापेको आधारमा अथवा समाचार प्रसारण गरेकै आधारमा पक्राउ गरिएको भएको प्रेस स्वतन्त्रता भन्नुहुन्छ होइन र? हामी पत्रकारै भयो, मानव कैलाश सिरोहिया सञ्चार उद्यमी नभएर पत्रकारै भए पनि उनको नागरिकताबारे छानबिन हुन सक्दैन र दुई तिनवटा नागरिकता बोकेको कुराहरू बाहिर आयो अथवा त्यो ढङ्गको जाहेरी पऱ्यो भने त हुनसक्छ नि,
न त्यो बाहेक पनि अरू धेरै विषयहरू पनि कैलाशजीका विरुद्धमा छानबिन हुँदैछन् भन्ने कुरा पनि सुनिरहेको छु मैले।
सम्पत्तिको कुराहरू आयो होइन।
सम्पत्तिको कुरा, सम्पत्तिको स्रोतको कुरा, सम्पत्ति शुद्धिकरणले पनि आकर्षण गरिरहेछ भन्ने कुरा सुनिन्छ।
भन्नाले उनले कालो धन जम्माएर अकुत सम्पत्ति कमाएको हुनसक्छ भन्ने तरिकाले पनि अनुसन्धान भइरहेको छ।
अरू गइरहेछ गइरहेछ गइरहेछ। त्यो मैले सुनेअनुसार त्यो गइरहेछ।
ठिक छ सर, हजुर ठिक छ। गृहमन्त्री र रवि लामिछाने र कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाको प्रसङ्ग यहीँ टुङ्ग्यो। अलिकति विषयान्तर गरौँ। अहिले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र सडक विभाग जुन ढङ्गको यो दरार, यो झगडा, आरोप प्रत्यारोप देखिएको छ, बालेन्द्र शाहले चाहिँ अहिले न्यु रोडको सडकलाई चाहिँ सडक पेटी अलिकति बढाउनु पर्यो, जसले गर्दा चाहिँ सडक सहज आवजात हुन्छ भन्ने तरिकाले उहाँले फुटपाथ बढाउनु खोज्नु भएको छ। त्यहाँ सडक विभागले हस्तक्षेप गरेर अब महानगरले त्यहाँ भत्काउने, सडक विभाग फेरि टाल्ने काम भइरहेछ। अघि दिउँसो हामी यो अन्तर्वार्ता गर्नुभन्दा केही घन्टा अगाडि त त्यहाँ झन्डै झडपको स्थिति, सडक विभागको कर्मचारी र महानगरको नगर प्रहरी बिचको झडपको द्वन्द्वको स्थिति पनि देखियो भन्ने कुरा छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो सबभन्दा मुख्य कुरो के हो भने पुराना राजनीतिक दलका नेताहरूमा छटपटी छ एउटा।
हो
त्यो छटपटी भनेको के त भनेपछि अब नयाँ व्यक्तिहरूले स्वतन्त्र रूपमा आउँदा पनि र नयाँ शक्तिहरूले राजनीतिक सङ्गठन निर्माण गरेर अगाडि आउँदा पनि उनीहरूको लोकप्रियता बढिरहेको छ, उनीहरू नै जनताको चयनमा परिरहेका छन्।
हजुर।
यो अवस्थाले गर्दाखेरि अब पुराना राजनीतिक दलका नेताहरूले यी नयाँ शक्तिहरूलाई जसरी हुन्छ धराशायी बनाउने, यिनीहरूलाई अलोकप्रिय बनाउने, यिनीहरूका काम अभियानहरूलाई असफल तुल्याउने यो गतिविधितर्फ पुराना राजनीतिक दलका नेताहरू अग्रसर भइरहेको देख्छु मैले।
हजुर हजुर हजुर।
तपाईँ हेर्नुहोस् न, एउटा कुरा तपाईँ स्पष्ट रूपमा अहिले काठमाडौँ महानगरपालिकाभित्र मेयरले केही नयाँपन ल्याउन खोजिरह हो।
हो
परम्परागत शैलीको सडक त छँदै थियो, त्यो परम्परागत शैलीको सडकले केही व्यवधानहरू सृजना गरिरहेको छ।
हो हो हो
त्यहाँ पार्किङले गर्दाखेरि अस्तव्यस्त सडक बनाइरहेको छ, अलिकति अशोभनीय पनि देखाइरहेको छ।
हो हो
विदेशीहरूको आकर्षणको केन्द्र भनेको न्यु रोड केन्द्रै हो, इन्द्रचोक केन्द्रै हो, यो ठाउँलाई अथवा बसन्तपुर केन्द्र हो, यो ठाउँलाई अलिकति पर्यटकीय आकर्षणको केन्द्र बनाउनु पर्छ भन्ने सोचका साथ मेयर बालेनले काम गर्न खोज्नु कुनै अनौठो कुरा थिएन।
हो हो
नयाँपन दिन खोजे, पुरानै सहरलाई नयाँपन दिन खोजे उनले।
हो
नयाँपन दिन खोज्ने क्रममा उनले जे गर्न खोजेका छन्, दुई लाइन गाडी चल्ने बाटो उनले कायम राख्दै सडककै छेउछाउमा जो पार्किङ गर्ने प्रवृत्ति थियो त्यसलाई, त्यो पार्किङ गर्ने एरियालाई फुटपाथमा रूपान्तरित गरिदिने।
हो हो
फुटपाथमा रूपान्तरित गरिदिएपछि फुटपाथ फराकिलो हुन्छ, पर्यटकहरू घुम्न आउँदा पनि फराकिलो फुटपाथमा मजाले घुम्न सक्छन्, दोहोरो लाइनमा हिँड्न सक्छन्।
हो हिँडडुल गर्न सक्छ नि।
अहिले कायम रहेको जो फुटपाथ छ, तपाईँ त्यो फुटपाथमा हिँड्नु भएको छ कि छैन?
हो
त्यो फुटपाथमा हिँड्दै गर्दा दोहोरो लाइन गरेर हिँड्न बन्ने अवस्थामा फुटपाथ छैन, ठोकिएर हिँड्नुपर्छ।
हो
अझ लुटेराहरूको निम्ति सजिलो छ, कसैका ब्यागहरू चोरिएलान्, कसैका गहना लुटिएलान्, त्यो प्रवृत्तिको विकास पनि भइरहेछ नि त हाम्रो सहरमा, त्यो अवस्था छ।
हो हो हो।
तर मेन कुरो के हो भन्नुहुन्छ भने यो अहिले तपाईँको जुन शक्तिहरूले अहिले यो अवरोध गरे, चाहे सडक विभागका कर्मचारी भन्नुहोस्, चाहे प्रधानमन्त्री भन्नुहोस्,
होइन, पूर्व प्रधानमन्त्री केपी ओली जो नेकपा अध्यक्ष हुनुहुन्छ उहाँले त विरोध गरिरहनु भएको छ बालेनको।
चाहे नेकपा एमालेका केपी ओली भन्नुहोस्, ती व्यक्तिहरू हुन् जो व्यक्तिहरू न्यु रोडमा अहिले पैदल हिँड्दै हिँड्दैनन्।
ए, उनीहरूले हिँड्न आवश्यकै छैन।
उनीहरू गाडीबाट मात्रै जान्छन्। उनीहरूलाई गाडी रोक्नुपर्छ, चट्ट गाडी रोक्नुपर्छ, गाडी यहीँ रोक है एकछिन भनेर पसलमा जानुपर्छ, पसलमा गएर केही सपिङ गर्नुपर्ने रहेछ भने सपिङ गर्नुपर्छ, अनि बाहिर निस्किँदा बित्तिकै चट्ट गाडी चढ्ने सहजता हुनुपर्छ हाम्रा नेताजीहरूलाई।
हो
त्यही सहजता प्राप्त गर्दै आएका नेताहरूले त्यसलाई निरन्तरता दिनको निम्ति यो जबरजस्ती हस्तक्षेप गरेका हुन्, यो अरू केही पनि होइन।
होइन, बालेन शाहले जस्तो बिहान मात्रै एउटा स्ट्याटस लेख्नुभयो, उहाँको यति बेलासम्म झन्डै 2 लाखले लाइक गरिसक्यो, 37,000 कमेन्ट, 16,000 सेयर छ।
नत्र मेयर
10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थम्थ्याउनु भएछ भनेर गिरिबन्धु प्रकरणलाई जोडेर केपी ओलीमाथि उहाँले कटाक्ष गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ निमकान्त सर तपाईँ?
गम्भीर कुरो हो, गम्भीर कुरो हो। केपी ओली जतिको उचाइको नेतालाई यो खालको प्रश्न एउटा काठमाडौँ महानगरपालिकाको मेयरले किन उठायो, जो मेयर सर्वाधिक लोकप्रिय छ?
हो
फेरि भनिएला सामाजिक सञ्जालमा लोकप्रिय छ, तर के सामाजिक सञ्जालमा प्रस्तुत हुने व्यक्तिहरू मानिस होइनन्, नागरिक होइनन्?
हो हो होइन, उनीहरूलाई बटपटाउनेहरू चाहिँ त्यत्तिकै अयोग्य अशिक्षित मात्रै हुन्छन् र।
होइन। जस्तो उदाहरणको लागि म भन्छु, तपाईँको नेकपा एमाले जहिले पनि दाबी गर्दै आउँछ आफ्नो 10 लाख कार्यकर्ता छन् भनेर भन्छ, 10 लाख पार्टी सदस्य छन् भन्छ नेकपा एमाले। अनि बालेनको पक्षमा जो आवाज उठाइरहेका छन्, लाइक गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्, hi Balen, go ahead Balen भनिरहेका छन्, ती बालेनका कार्यकर्ता हुन् कि होइनन्? सामाजिक सञ्जालको विकसित एउटा मिडियाको विकसित प्रविधिलाई पछ्याउन नजान्ने अनि सामाजिक सञ्जाललाई धिक्कारेर हुन्छ? हुँदैन। जसरी नेकपा एमालेका कार्यकर्ता छन्, जसरी नेकपा माओवादी केन्द्रका कार्यकर्ता छन् सदस्यहरू, त्यस्तै सदस्य हुन् यिनीहरू पनि।
सामाजिक सञ्जालमा चाहे रविको पक्षमा खनिएका हुन्, चाहे बालेनको पक्षमा खनिउन्, चाहे हर्क साम्पाङको पक्षमा खनिउन्, यी सबै उनीहरूका कार्यकर्ता हुन्। उनीहरूको पक्षमा प्रचार गर्न मैदानमा उत्रिन आउने हुन्। गएको स्थानीय चुनावको टाइममा मलाई सम्झना छ कि त्यो बेला तपाईँको विदेशबाट ओहिरो लागेको थियो बालेनको पक्षमा प्रचार गर्न, हर्क साम्पाङको पक्षमा प्रचार गर्न।
हो हो,
विदेशबाट वैदेशिक रोजगारीमा गएका युवाहरू
युवाहरूको त्यो ढङ्ग क्रेज थियो होइन त्यो।
लामबन्दी थियो त्यो बेला। ती कसका कार्यकर्ता हुन् त? बालेनलाई 68,000 मत दिएर कसले जितायो? नेकपा एमालेका कार्यकर्ताले जिताए, माओवादी केन्द्रका कार्यकर्ताले जिताए कि कसले जिताए? बालेनकै कार्यकर्ताले जिताए। बालेनको पार्टी सङ्गठन नभए पनि बालेनको सङ्गठन त बलियो रहेछ नि त। सचेत समूह छ फेरि त्यहाँ।
बालेन मन पराउने त रहेछन् नि त धेरै।
बालेनलाई मन पराउने, बालेनका योजनालाई मन पराउने, बालेनले जतिको सक्रियतापूर्वक यो काठमाडौँ सहरलाई बनाउन प्रयास कसले गर्यो? फोहोर व्यवस्थापनको काम गर्न सकेका छैनन्।
होइन, केपी ओलीजीले ठ्याक्कै के भन्नुभयो भने न्यु रोडको सडक आफैमा साँघुरो छ, त्यसमा झन् फुटपाथ बढाएर साँघुरो गर्न खोजेको नयाँहरूको पारा पनि देखियो भन्ने तरिकाले उहाँले व्यङ्ग्य हान्नु भएको छ क्या।
होइन, 4 लाइन गाडी गुडाउने कि 2 लाइन गाडी गुडाउने? 2 लाइन गाडी गुडाउनलाई साँघुरो छ र पैदल यात्रीहरूलाई साँघुरो छ बरु।
हो
पैदल यात्रीहरूलाई साँघुरो भयो। 2 लाइन गाडी गुड्ने बाटो त छोडेकै छ नि उसले।
हो,
बिचमा गाडी नरोक,
त्यहाँ ठुल्ठुलो गाडी जाने पनि होइन फेरि।
सडकहरूमा गाडी नरोक, गाडी पार्किङ गर्ने एरिया उसले छुट्याइदिएको छ, त्यहाँ पनि पार्किङ नगराऊ अहिले भनेर भनिरहेछन्।
हो
सङ्घीय सरकारले अवरोध गर्न खोजेकै हो उसले।
हो,
अझ अहिले तपाईँको पुरानो बस पार्कमा पनि भव्य टावर निर्माण हुँदैछ, त्यहाँ पनि पार्किङको राम्रो व्यवस्था हुँदैछ।
अनि
पार्किङका वैकल्पिक व्यवस्थाहरू तमाम विकसित हुँदैछन्। ती वैकल्पिक व्यवस्थाहरूलाई प्रयोग गर्नुहोस्। न्यु रोडभित्रै पनि तपाईँको विशाल बजारको मुनिबाट पार्किङ छ, अरू विभिन्न कम्प्लेक्सहरू मुनि पार्किङको व्यवस्था ठाउँ ठाउँमा छ। ती ठाउँमा पार्किङ नगरेर सडकै अवरुद्ध गरेर पैदल यात्रीलाई हिँड्नै कठिनाइ हुने गरिकन जो गाडी पार्किङ गर्ने प्रवृत्ति हो, त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नको निम्ति र पैदल यात्रीहरूलाई सुविधा दिलाउनको निम्ति मेयर बालेनले चालेको कदम एकदमै राम्रो कदम थियो।
तपाईँ त्यसो भए बालेनको पक्षमा हुनुहुन्छ, फुटपाथ बढाउने पक्षमा,
बालेनको पक्ष र विपक्ष भन्दा पनि बालेनले थालेको यो न्यु रोडको संरचनालाई अलिकति आकर्षक बनाऊ, पर्यटकहरूको आकर्षणको केन्द्र हो।
कामको पक्ष, पुनर्जीवित बनाउने खालको।
यसमा पर्यटकहरूलाई कमसेकम पैदल यात्रा गर्नको निम्ति सहजता प्रदान गर्ने गरिकन केही आधुनिकीकरण ल्याउँ। ऊ विभिन्न मुलुकका सहरहरूमा घुमेका छन् त हाम्रा नेताहरू, के हेरेर आउँछन् भन्छु म त।
हो
बालेनले त बाहिरतिर हेरेरै आएर यहाँ केही गर्न खोजे। तपाईँको माइतीघर मण्डलामा दर्जनौँ घरहरू थिए त त्यहाँ, केशव स्थापितले डङ डङ भत्काए सबै घरहरू। ती घरहरू भत्काउने बेलामा केशव स्थापितलाई के भनिन्थ्यो? निरङ्कुश मेयर भनिन्थ्यो त्यति बेला। त्यही किसिमबाट तपाईँको कालीमाटीदेखि कलङ्कीसम्म सोल्टीमोट हुँदै डङ्गा डङ घर भत्काउँदै अगाडि बढे। त्रिपुरेश्वरतिर त्यस्तै गरे। त्यो के थियो त? गर्नुपर्ने काम थियो त्यो? जनताले निर्माण गरेका घरहरू भत्काउनु उपयुक्त थियो त? सडक विस्तारको निम्ति गरियो। सडक विस्तार कस्तो ठाउँमा चाहियो? जहाँ धेरै गाडीहरू चल्नुपर्छ।
हो
न्यु रोडमा त 2 लाइन हो, सर जानु,
हो, त्यहाँ पनि त्यहाँ हेभी गाडी ठुल्ठुलो गाडी जाँदैनन्, सामान्य
ठुलो गाडी जान प्रवेश निषेधै छ।
हो
सानो गाडीहरू जाने हो, सानो गाडी पनि जाने, त्यहाँ पार्किङ गर्ने व्यवस्था छैन। पार्किङ गर्ने ठाउँमा गएर पार्किङ गर्नुहोस्।
हो, भनेपछि त्यहाँ एकदमै ठुलो सडक आवश्यक पर्दैन होइन?
त्यसपछि थोरै आवश्यकै छैन नि। पैदल यात्रीहरूको निम्ति फुटपाथ फराकिलो हुनु पर्यो। मेयरको दृष्टिकोण यही हो। जनताले आवश्यकता महसुस गरेको पनि यही हो।
हो,
विदेशबाट आउने पर्यटकहरूले आवश्यकता महसुस गरेको कुरा पनि यही हो।
उहाँले हेर्नुहोस् त, हिजो चाबेलमा मित्र पार्कमा नेपाल टेलिकमको टावर पनि छेड्नुभयो, मापदण्ड विपरीत भनेर भत्काइदिनु भयो।
भइरहने आपराधिक
उहाँ आक्रामक तरिकाले लाग्नु भएको छ होइन, उहाँले अवैधानिक संरचनाहरू बनेको।
लाग्नु भएको छ, जाँदैछ। मैले आज मात्रै एउटा के अरे टिभीमा हेरेको थिएँ मैले, भिडियोमै हो, तपाईँको त्यहाँ एउटा होटेल छ नि, द्वारिका, द्वारिका होटेललाई सङ्केत गर्दै यो होटेलले पनि सडकको जग्गा अतिक्रमण गरेको छ, यो पनि भत्काइनुपर्छ भनेर अरू त अरू सुरेन्द्र केसी बोल्दै हुनुहुन्थ्यो।
होटल द्वारिका 32 पुतलीको। ए
सुरेन्द्र केसीले त्यही होटेलतिर औँला ठड्याउँदै बोल्दै गरेको भिडियो मैले हेरेको थिएँ।
ए
त्यसले गर्दा त्यहाँ धेरै संरचनाहरू छन्, बालाजु क्षेत्र मात्रै होइन, जताततै छन्। घुम्दै आउनुभयो भने बल्खु क्षेत्र पनि हुन्छन् त्यस्ता।
जे गरे ठिक गरे सर निमकान सर।
एकदमै ठिक गरेको छ बालेनले। बालेनले गरेको कामलाई स्याबासी दिनुपर्छ। कुनै काम गर्न सकेनन्, जस्तो अघि मैले भन्दै थिएँ तपाईँको फोहोर व्यवस्थापन हुन सकेन। फोहोर व्यवस्थापन गर्ने काम यदि ठाउँ व्यवस्थित गरिएको छ भने काठमाडौँ महानगरपालिकाको जिम्मेवारीको कुरा हो, होइन भने ठाउँ व्यवस्थापन गर्ने त सङ्घीय सरकारकै जिम्मेवारी हो नि त त्यो। यो ठाउँमा फोहोर व्यवस्थापन गर्ने देखाइदिनु पर्यो, देखाउँदैनौ भनेदेखि लौ त म पनि सहरमै थुप्रिन दिन्छु, के गरोस् त,
भने सडक विभाग अगाडि नै उहाँले फोहोर,
फालिदिन्छ, फालिदिनु पर्यो।
त्यसलाई पनि केपी ओलीले निकै कस्तो मान्छे आएछन् अहिले।
अहिले मेयरलाई जुन हेर्नुहोस्, यता यता सुन्नुहोस्, तपाईँको चाहे केपी ओलीले जिस्काउनुहोस्, चाहे रघुवीर महासेठले जिस्काउनुहोस्, चाहे प्रचण्डले जिस्काउनुहोस्, चाहे रवि लामिछानेले जिस्काउनुहोस्, शेरबहादुरले जिस्काउनुहोस्, जसले सुकै जिस्काउनुहोस् मेयरलाई, मेयर कि त तपाईँ संविधानमै स्वायत्त शासन दिन भएन।
हो
स्वायत्त शासन भन्ने गर्न खोजेको काममा हस्तक्षेप गर्ने किन हो? सबभन्दा मुख्य कुरो यो। अर्को कुरो, भोलि काठमाडौँ महानगरपालिकाको मेयरले गर्नै पर्ने काम, सबैभन्दा महत्त्वपूर्ण काम तपाईँको फोहोर व्यवस्थापनको काम हो। सडकमा असरल्ल फोहोर छोडिदिन लाग्यो भने ल उठाऊ सहरी विकास मन्त्री, मैले बनाउन लागे सडक तिमीले डिस्टर्ब गर्यौ, अब तिमीले फोहोर उठाऊ भनेर च्यालेन्ज गर्यो भने के हुन्छ? त्यो बेला सक्छन् सहरी विकास मन्त्रीले, भौतिक योजना मन्त्रीले? गाह्रो हुन्छ नि त त्यो बेला। केपी ओलीजीले सक्नुहुन्छ? गाह्रो हुन्छ नि त्यो बेला। त्यसले गर्दा एकले अर्कालाई सहयोगी भावनाका साथ अगाडि बढ्ने हो,
केपी ओलीज्यूले त भन्नुभयो नि, एउटा मेयर छ, दुश्मनलाई पनि हामी त्यसो गर्दैनौँ, के हामी कसै छिमेकीप्रति रिसायो भने छिमेकी घरमा फोहोर फाल्छौँ, यस्तो पनि हरकत गर्ने भनेर भन्नुभयो क्या।
त्यो बेग्लै पाटो हो। सडक एउटा संरचना निर्माण गर्दैछ मेयरले, त्यसलाई अवरोध गर्न जानेलाई के गर्ने? जुन निकायले अवरोध गर्यो त्यही निकायलाई बदलाको भावना दिनु पर्यो नि, लौ तिमीलाई त्यसो धुलो, यो सहरमा, यो काठमाडौँ महानगरमा धुलोले आतङ्क मचाएको छ, यो धुलो सफा गर्ने कसले हो?
हो विरोध गर्ने शैली पनि युनिक छ होइन बालेनको।
युनिक छ। तपाईँ एउटा उदाहरण लिनुहोस् न, तपाईँ विभिन्न सडकहरूबाट कच्ची सडकमा गाडीहरू गुड्यो भने त्यो धुलो गाडीहरूमा जान्छ। न्यु रोड क्षेत्रमा सकेसम्म गाडीहरू नगुडुन् मेयरको चाहना हो।
ए अँ
यदि गाडी गुड्छन् भने काठमाडौँमा गुड्ने गाडीहरूमा धुलो हुनु स्वाभाविक हो, किनभने धेरैजसो कच्ची सडकहरू छन्। ती कच्ची सडकहरूमा जान साथ पानी परेको बेला छ भने हिलाम्य भएर आउँछ, अनि सुक्खा सडकमा आयो भने धुलो हुन्छ त्यो। मैले त यो काठमाडौँको न्यु रोड क्षेत्रलाई मात्रै भए पनि धुलो मुक्त सहर बनाउँछु भनेर प्रयास गरे हुँ। तिमीहरूले धुलाम्य गराउँछौ भने यो धुलो तिमीहरूलाई उपहार, साङ्केतिक विद्रोह भन्छु म त्यसलाई।
हो कम क्षति तर निकै दबाबमूलक होइन।
के गर्नु पर्थ्यो त? गेट भत्काउनु पर्थ्यो गएर, अथवा कुट्नु पर्थ्यो, कालो मोसो दल्नु पर्थ्यो, के गर्नु पर्थ्यो?
सडक जाम चक्का जाम गर्ने कुरा आउँथ्यो त।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू गएर सडक विभागका कर्मचारीलाई मोसो दल्नु पर्थ्यो, के गर्नु पर्थ्यो? दलिएका एकदम राम्रो, एकदम शालीन विद्रोह हो, साङ्केतिक विद्रोह हो।
गजबको आइडिया हो होइन यो बरु।
यो विद्रोह एउटा बौद्धिक विद्रोह पनि मान्नुपर्छ यसलाई। यसलाई अराजक शैलीको विद्रोह भन्न मिल्दैन। किन आयो त धुलो?
बेस्ट अल्टरनेटिभ आइडिया होइन विरोधको लागि।
एकदम राम्रो। यो खालको रेलिङ नभाँचौँ विद्रोहको नाममा, जुलुस ननिकालौँ विद्रोहको नाममा, कालो मोसो नदलौँ विद्रोहको नाममा, गोली नचलाउँ विद्रोहको नाममा, गाडीहरू तोडफोड नगरौँ विद्रोहको नाममा, विद्रोहको नाममा यस्तै साङ्केतिक प्रदर्शन गरौँ।
जुन ढङ्गको कार्यक्षमता बालेनले देखाइरहेका छन्, कम बोल्ने तर काममा अथवा एक्सन ओरिएन्टेड मेयर भनेर पनि उहाँ चिनिनुहुन्छ। यो हिसाबले पुराना दलहरूलाई अथवा पराजित गर्ने अथवा उहाँ चाहिँ हाबी हुन सक्ने सम्भावना बलियो छ होइन? यी सबै कार्य
मलाई आशा छ, म विश्वस्त छु, किनभने अहिलेसम्म बालेनमाथि भ्रष्टाचारको आरोप लागेको छैन।
हो।
आफू महानगरपालिकाको नेतृत्वमा गएदेखि भ्रष्टाचारीहरूलाई अलिकति पनि ठाडो हुन दिएको छैन उसले,
प्रमुख प्रशासक अधिकृतै थुनिदिनु भयो उहाँले।
सबैलाई कारबाहीको डन्डा बर्साइराखेको छ। तर विगतकालका मेयरहरूका चर्ती कलाहरू हेर्नुहोस्, पहिले तपाईँ अध्ययन गर्नुहोस्। मैले त अझ के चाहेको थिएँ भनेदेखि मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र विगतकालमा भएका भ्रष्टाचारहरूको छानबिन गर्नको निम्ति एउटा आयोग गठन गरिदिनु पर्थ्यो। तत्काल आयोग गठन गरेर त्यो आयोगले विगतकालमा भएका भ्रष्टाचारहरूको छानबिन गरेर पारदर्शी गरिदिनु पर्थ्यो, सार्वजनिक गरिदिनु पर्थ्यो।
हो
कारबाही गर्ने नगर्ने जिम्मेवार निकायले गरोस्, अख्तियारले गरोस्।
होइन, उहाँले जस्तो महानगरको मिटिङहरू पनि लाइभ गर्नुभएको छ, सबै जनतालाई के कस्तो कुराहरू भइरहेछ, उहाँमाथि अवरोध गर्ने को को हुन् भनेर प्रश्न पारिरहन्छ। वडा नम्बर 22 को वडा अध्यक्षले उहाँलाई हप्काउनु भएको कुराहरू, उहाँले जवाफ दिनुभएको कुराहरू सबै बाहिर आएर छ, पारदर्शी देखाउनु भएको छ नि बालेनले होइन?
आइरहेछ, बिल्कुल पारदर्शी छ, देखिएकै कुरा छ। अब सडकमा तपाईँको जो वडाध्यक्षहरूले न्यु रोडको फुटपाथ विस्तार अभियानलाई जो अवरोध गर्न खोजे उनीहरू कमिसनको लागि रहेछ भन्ने कुरा बुझियो।
तिनीहरू नाङ्गिँदैछन्, जनताले थाहा पाइरहेछन्।
पार्किङबाट कमिसन प्राप्त गर्ने, त्यो कमिसन आफ्नो खल्तीमा लुड्याउने, यो खेल रहेछ वडाध्यक्षहरूको पनि, त्यो पनि बाहिर आइसक्यो।
हो,
जनताले त बालेनको पक्षमा नाराबाजी पनि गरिसके नि त।
यहाँनिर निम्कांश जस्तो एउटा मेयरले पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जुन ढङ्गको कटाक्ष गरेर फेसबुकमा स्ट्याटस लेख्नुभयो, त्यसमा समर्थन पनि हजारौँ छन् होइन, तपाईँ हामीले देखिरहेका छौँ। कतै मेयर बालेन शाहकै कारण केपी ओली गिरिबन्धु टी स्टेट प्रकरणमा जेल जाने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, अब मेयरले केपी ओलीलाई जेलमा हाल्न त बन्दैन, हेर्नुहोस्, त्यो अधिकार क्षेत्रभित्र रहेन।
होइन, उहाँले जेल हाल्ने भन्दा पनि घुमाइफिराइ त्यो अनुसन्धान चाहिँ दबाबमूलक तरिकाले त्यो अनुसन्धान भएर उहाँकै कारणले अनुसन्धानमा दबाब परेर त्यो ढङ्गले परिस्थिति आउन सक्छ कि त्यो निर्माण हुन सक्छ कि भन्ने
तर अनुसन्धान आउन सक्छ। जसरी मेयर बालेनले 10,000 करोड भन्नुभएको छ क्यारे, 10,000 करोडको जिकिर गर्नुभएको छ।
हो।
अब त्यो के हो? अब केपी ओलीजी त्यसमा चोखो बन्न सक्नु पर्यो। उहाँ चोखो बन्नुहोस्, शुभकामना दिउँ।
1 अर्ब 10,000 करोड हो,
यदि चोखो हुनुहुन्न, त्यसमा तपाईँ महाकाली सन्धिमा जस्तै जुठिनु भएको छ भनेदेखि दण्डित त हुनैपर्छ। फेरि आउन सक्छ, आउन सक्छ, आउन सक्छ त्यसमा, किनभने यदि गल्ती गरिएको छ भने त्यो गल्तीको नसिहत त भोग्नै पर्छ।
त्यो अवस्था आउन सक्छ, जेल जाने सम्भावना अथवा त्यो अवस्था आउनु। हजुर
गिरिबन्धु टी स्टेटको जग्गा मात्र होइन, धेरै ठाउँका जग्गाहरूमा त नजर लागेका रहेछन् नि त नेताजीहरूका, त्यो त देखिया छ सबैले छर्लङ्ग।
होइन, नीतिगत निर्णय गरेर उहाँको मन्त्री परिषदले
सबै तपाईँको माधव नेपालजी पनि त्यही नीतिगत निर्णय, बाबुरामजी त्यही नीतिगत निर्णय, कृष्णप्रसाद भट्टराईजी त्यही नीतिगत निर्णय, तपाईँको के अरे हाम्रा शेरबहादुरजीकी पत्नी त्यही नीतिगत निर्णय, आरजू।
हो ललिता निवास काण्डमा आज हो
त कसरी नेताहरू धनी बनिरहेका छन् भन्ने प्रश्न उठिरहेको थियो, बुझ्न सकिएको थिएन। उहाँहरू धनी बन्ने बाटो त यिनी पो रहेछन् त।
बिस्तारै खुल्दैछन् होइन,
नीतिगत निर्णय गर्ने, नीतिगत निर्णय गर्ने, बिचौलियाहरूबाट ग्वाम्म ग्वाम्म अरबौँ रुपियाँ कुम्ल्याउने अनि टक्क टक्क राम्रा राम्रा घर बनाउने। समाजवाद त उहाँहरूलाई पो आएको छ। संविधानको प्रस्तावनामा समाजवाद लेख्नु भएको छ, तर वास्तविक समाजवादको स्वाद नेताजीहरूले चाख्नु भएको छ। को नेतालाई आएको छैन समाजवाद भन्नुहोस् त?
उहाँहरूको लागि मात्रै आएको छ, जनतालाई होइन।
केपी ओलीलाई समाजवाद आएको छ, शेरबहादुरलाई समाजवाद आएको छ, बाबुरामजीलाई समाजवाद आएको छ, जनतालाई पो छैन त समाजवाद त। जनता समाजवादको निम्ति काकाकुल अवस्थामा छन्। त त्यो यी नेताहरूले जनतालाई समाजवादको बाटोतर्फ लैजान्नन्,
तर मेयर जस्ता बालेन जस्ता मेयरहरू कारण यिनीहरूको असली मुकुन्डो उत्रदैछ बिस्तारै।
उत्रिँदैछ, उतार्छन् उतार्छन्।
हजुर
यस्तै यस्तै पात्रहरू चाहिएका हुन् देशमा।
हजुर, जस्तो अहिले देशमा चाहिँ मेयर बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको चर्चा छ। यति बेला जस्तो हर्क साम्पाङको कुरा गर्दाखेरि चाहिँ उहाँ निर्वाचित हुनु पूर्व नै मेन कुरा म खानेपानीको मुद्दा लिएर अगाडि बढ्छु, म खानेपानी खुवाएरै छाड्छु भनेर प्रतिबद्धता जनाइराख्दाखेरि अब 1-2 वर्ष भयो उहाँ मेयर हुनुभएको, झन्डै 2 वर्ष बित्न लाग्दैछ।
त्यो भनिराख्दाखेरि उहाँले अब 100 कति झन्डै 92 किलोमिटर कोकाको पानी ल्याएर पनि खुवाउनु भयो, तर त्यो अझै अस्थायी संरचना रूपमा थियो। अहिले कोशीको पानी ल्याएर खुवाउने भनेर उहाँ निरन्तर लागिराख्नु भएको छ। र अहिले सङ्घीय मन्त्री जो खानेपानी मन्त्री हुन्छ राजेन्द्र राईले, उहाँ अब खालि मन्त्रालय धाउनुहुन्थ्यो हर्क साम्पाङ जनताको पानी खुवाउनुको लागि भनेर। अहिले 5 अर्ब 72 करोड 56 लाख त्यो बजेट अब छुट्याएको भन्ने कुराहरू पनि आएको छ। हर्क साम्पाङले जुन ढङ्गले धरानका आफ्ना बासिन्दालाई पानी खुवाउनलाई जुन ढङ्गको मेहनत गर्नुभएको छ, यसलाई कसरी हेर्न सकिन्छ सर?
होइन, सकारात्मक कुरा हो। हर्क साम्पाङजीले जे गरिराख्नु भएको छ त्यो धरानवासीहरूको लागि लक्षित कार्यक्रमहरू गर्नुभएको छ, त्यो स्वाभाविक हो। जसरी पनि आफ्नो कार्यक्षेत्रभित्र स्वायत्त शासनले दिएको अधिकार प्रयोग गरेर गर्ने काम महानगरपालिकाका, उपमहानगरपालिकाका मेयरहरूले, गाउँपालिकाका अध्यक्षहरूले, नगरपालिकाका मेयरहरूले सबैले पाउनुपर्छ। त्यो अहिले अवस्था छैन। अहिले सङ्घीय सरकारको नेतृत्वमा पुगेका नेताहरू सबैको मुखबाट अब गाउँ गाउँमा सिंहदरबार भनेर चिच्याउने गर्नुहुन्थ्यो, तर अहिले देख्नु भएको छैन।
हो
सारा देशभरिका पालिकाहरूका प्रतिनिधिहरू, स्थानीय तहका प्रतिनिधिहरू राजधानीमा आइपुगेका छन्, जुलुस ल्याएर आइपुगेका छन्, हजारौँको सङ्ख्यामा आइपुगे तिनीहरू।
हो
उनीहरूको माग के छ? त्यो माग ध्यान दिनु पर्दैन अब सङ्घीय सरकारले?
हो
त्यो माग पुरा गर्ने कि नगर्ने? मैले त बारम्बार बोलिरहेको छु। 753वटा पालिकाहरू छन्। यी 753वटा पालिकाहरूमा रोजगारी सृजना गर्ने कार्यक्रम दिनुहोस् सङ्घीय सरकारले, बजेट छुट्याउनुहोस्।
हो, त्यो बजेट छुट्याउनु पर्यो।
बजेट पनि छुट्याउनु पर्दैन, कार्यक्रम दिने हो भने स्थानीय तहले नै बजेट सृजना गर्न सक्छ,
हो
स्थानीय तहले कर निर्धारण गर्न सक्छ, उत्पादन वृद्धि गर्न सक्छ, रोजगारी सृजना गर्न सक्छ। स्थानीय तहमा उत्पादन भएका वस्तुहरू स्थानीय तहमै उपभोग गर्ने, स्थानीय तहमै खपत गराउने तरिकाले गर्दा बित्तिकै बिक्री पनि त्यही हुन्छ, उत्पादन पनि त्यही हुन्छ, आम्दानी पनि त्यही हुन्छ, खर्च पनि त्यही हुन्छ, पठन पाठन पनि त्यही हुन्छ, उपचार पनि त्यही हुन्छ। एउटा नमुना गाउँपालिका बनाएर एउटा अभ्यास गरौँ त पहिले। जसरी चीनमा सी जिनपिङले केही नमुनाहरू बनाउनुहुन्छ, पहिला नमुना बनाएर अगाडि बढ्न खोजौँ त।
हो
एउटा महानगरपालिकालाई नै भनौँ न, काठमाडौँ महानगर क्षेत्रलाई जसरी मेयर बालेनले त सिपमूलक तालिम दिलाउनको निम्ति खुला मञ्चलाई प्रयोग गरिदिए, त्यो अभियान देशव्यापी रूपमा प्रत्येक पालिकाहरूलाई त्यही किसिमको कार्यक्रम प्रधानमन्त्रीले दिन सक्नु पर्दैन? सरकारको तर्फबाट क्याबिनेट मिटिङ बसाल्ने अनुकरणीय काम हो। काठमाडौँ महानगरपालिकाको मेयरले गरेको काम सिपमूलक तालिम दिलाउने भनेर जो अभियान थालेको छ, यो अनुकरणीय काम हो। यो देशव्यापी रूपमा गरौँ हामीले, कति राम्रो हुन्थ्यो।
हजुर
मेयर बालेन पनि खुसी हुन्थ्यो होला, वाह मैले त गजब गरेछु देशव्यापी।
हो
यी गर्न खोज्नेहरूलाई उत्साहित गराउने तरिका हो नि त यो त।
हो।
गर्न खोज्नेहरूलाई निरुत्साहित गराउने। हाम्रो केपी ओलीजी उखान टुक्काको प्रवृत्तिबाट बोलिदिनुहुन्छ,
होइन, उहाँले त नयाँहरूलाई कहिले मन पराउनुहुन्न, हर्क साम्पाङ गर्ने विरोधै गरिरहनु भएको छ।
दुर्भाग्य हो यो। अब तपाईँको कुनै पनि काममा हात हाल्दाखेरि किन हाल्यो काममा हात, त्यो त बुझ्नु पर्यो नि त पहिला।
हो,
कति म आउँछु तपाईँ कति सम्मानका साथ सबैभन्दा पहिले मेयर बालेन मेयरमा निर्वाचित हुँदा बित्तिकै केपी ओलीलाई भेट्न गएको, प्रचण्डलाई भेट्न गयो, शेरबहादुरलाई भेट्न गयो, प्रधान सेनापतिलाई भेट्न गयो।
हर्क साम्पाङको जुन ढङ्गको सिम्प्लिसिटी हो
उसले आफ्नो काम गर्नुभन्दा पहिले, काममा थालनी गर्नुभन्दा पहिले सबै क्षेत्रमा गएर बुझेको त हो नि त उसले।
हो
त्यो सम्मान जो उसले दिएको थियो, त्यो सम्मान आफूले सम्मान पाइसकेपछि त्यो माया, त्यो कदर गर्न पनि जान्नु पर्यो नि त, सम्मानलाई स्वीकार गर्न जान्नु पर्यो। त्यो गर्न जानेनन् हाम्रा पुराना राजनीतिक दलका नेताहरूले। नयाँ उदायका
भन्नाले बालेन शाहसँग चाहिँ उच्च राजनीतिक संस्कार देखियो होइन, शीर्ष नेताहरूलाई भेटे, प्रचण्ड, ओली, शेरबहादुर तिनटैलाई भेटे होइन।
देखिएन त, देखिएन त
तपाईँहरूको पनि सहयोग चाहिन्छ मलाई, एउटा मेयर भइसकेपछि म सार्वजनिक पद पात धरण गरेको
हो। तपाईँहरूको अनुभवबाट म केही अगाडि बढेर काम गर्न सक्छु। तपाईँहरू मेरो अभिभावक हो, अभिभावकको रूपमा तपाईँहरूलाई मैले ग्रहण गर्दै म अगाडि बढ्छु। मलाई
प्रचण्डले प्रशंसा गर्नुभयो, तर केपी ओलीले चाहिँ जहिले पनि खोइरो खन्नु भएको छ कि।
अब त्यो उहाँले भोग्नुहुन्छ, सुस्त सुस्त भोग्दै जानुहुन्छ। अहिले मिसन 84 भन्दैछन् पुराना दलका नेताहरूले, यो तरिकाले नयाँ उदाएका राजनीतिक व्यक्ति र शक्तिहरूलाई खुइल्याउने जो दुस्साहस गरिएको छ, यो तरिकाले पुराना राजनीतिक दलका नेताहरूलाई अझै धराशायी बनाउँछ, अझै अलोकप्रिय बनाउँछ,
भन्नाले जनताले हिसाब किताब गर्नको लागि समय कुरिरहेका छन् सर।
अझै अलोकप्रिय बन्छन् यिनीहरू। जनताले प्रतिशोधको भावना लिन्छन्।
हजुर, जस्तो हर्क साम्पाङ एउटा मेयर भएर, जस्तो मेयर भेट्नको लागि पनि हामीले कुनै न कुनै हिसाबले समय अथवा अपोइन्टमेन्ट लिनु पर्थ्यो, भेट्न पनि गाह्रो हुने हुन्थ्यो। तर उहाँ चाहिँ सधैँ जनताको जनजनमा अथवा पाखा पखेर एउटा मजदुर जस्तो भएर काम गरिराख्नु भएको छ कि एउटा सिम्प्लिसिटी देखाउनु भएको छ, धुलो मैलोमा खेल्नु भएको छ पानी खुवाउनुको लागि। यसलाई कसरी हेर्न सकिन्छ?
होइन, गुनासो मैले पनि सुनेको छु, बालेनलाई भेट्न सकिँदैन भन्ने गुनासो धेरैबाट सुनेको छु मैले।
हजुर,
अझ एकपटक त त्यो एकजना बुढी आमा हुनुहुन्छ नि हाम्रो भद्रकुमाली घले, उहाँले पनि भेट्न जाँदाखेरि मैले पनि भेट्न पाइनँ भनेर गुनासो पोख्नु भएको थियो।
हो, उहाँले भेट्न पाउनु भएन।
यो प्रवृत्तिमा चाहिँ सुधार ल्याउनुपर्छ बालेनजीले, मेरो सुझाव हो यो। किनभने यो प्रवृत्ति जनताबाट दूरी बढाउनु, जनताबाट टाढिन खोज, एउटा निश्चित समय तोके भयो नि, जनसम्पर्कको समय तोकेपछि एउटा जनसम्पर्कको तौर तरिका मिलाउन सकिन्छ। त्यो तौर तरिकामा समय म्यानेज गर्नु पर्यो। समय म्यानेज गरेर जनसम्पर्कलाई महत्त्व दिने हो भने त्यो लोकप्रियता थपिन्छ, लोकप्रियता बढेरै जान्छ।
तर हर्क साम्पाङको सबैमाझ भन्नाले आम नागरिकले पनि हर्क साम्पाङलाई सहज भेट्न सक्छ, उहाँ इजी एक्सेस हुनुहुन्छ।
उनी हर्क साम्पाङले भुइँ मान्छेको रूपमा आफूलाई प्रस्तुत गरिराखेका छन्, त्यो देखिएको कुरा हो।
हो,
उनी एक किसिमबाट तपाईँको कस्तो भने श्रमिक वर्गको म नेता हुँ भन्ने तरिकाले आफूलाई प्रस्तुत गरिरहेछन्। म पनि श्रमिक नै बनेर
होइन, जनतालाई सबमा लगाउनु त असाध्यै सकारात्मक पक्ष हुने होइन, सबमा जोड्नु जनतालाई।
गरिरहेछन् उनले, त्यो एकदमै राम्रो काम गरेका छन् उनले। अब तर मेयर बालेनले के अरे बालेन डोजर आयो, बालेन डोजर आयो एउटा मान्यता स्थापित गर्नुभएको छ। तर तपाईँले भने झैँ भेटघाटको कुरालाई, जनसम्पर्कको कुरालाई त्यसरी न्यूनीकरण गर्न हुँदैन। उहाँले महत्त्व दिएर समय म्यानेज गरेर जनसम्पर्कतर्फ पनि ध्यान दिन जरुरी छ।
बालेन मिडियामा बोल्न खोज्नुहुन्न, यसको कारण पछाडि कारण के होला?
नै मिडियामा त बोलेको पनि देखिएकै छ। आवश्यकता अनुसार प्रत्येक मिडिया अहिले हजारौँ
होइन, कुनै सार्वजनिक रूपमा मिडियामा अन्तर्वार्ता दिएको छैन, तर त्यो त अब कुनै फर्मल प्रोग्राममा बोल्ने होला, तर मिडिया कुनै पत्रकारले सञ्चारकर्मीले प्रश्न सोध्यो भने उहाँले त्यो उत्तर दिनुहुन्न क्या।
होइन। अब तपाईँले बालेनले एउटा बोल्न पर्ने कुरो जे छ त्यो बोल्न पर्ने कुरो उसले त पत्रकार सम्मेलनै गर्नु पर्दैन। हाम्रा नेताहरूलाई, पुराना दलका नेताहरूलाई, पुराना नेताहरूलाई पत्रकार सम्मेलनै गर्नुपर्छ, तैपनि पुग्दैनन्।
तैपनि को पुग्ने र त्यहाँ जान?
तर बालेनले फेसबुकमा अथवा ट्विटरमा कतै सानो स्ट्याटस राखिदिए भने त्यो वार सबै मिडिया
छेडभरमै देशभर विश्वभरै पुग्छ।
विश्वभरि चर्चित हुन पुग्छ। त्योभन्दा जनसम्पर्क के हुन्छ र? फेरि भएकै छ। तर जनताको गुनासो के हो? हुनसक्छ बालेनले अर्कै तरिकाले जसरी आफ्ना कुराहरू सामाजिक सञ्जालमा राखिराख्नु भएको छ त्यही तरिकाले अरूका कुरा पनि सुन्नु भएको छ कि, त्यो पनि हुनसक्छ।
हो हो
आफ्नो आफ्नो शैली हो। तर जनताको गुनासो जुन किसिमबाट आइराखेको छ, यो गुनासो पनि आउन नदिनु राम्रो हो। यो गुनासो आउन नदिनको लागि समय म्यानेज गर्नै पर्छ। जनसम्पर्कको निम्ति केही समय, 1 घन्टा 2 घन्टा कति समय म्यानेज गर्न सकिन्छ। हप्तामा एक दिन 2 दिन सकिन्छ नि त मिलाउन। पुरै दिन एक हप्तामा एक दिन त्यो गरे पनि हुन्छ।
हो,
जसरी पनि म्यानेज गर्न सकिन्छ। जुन विषयमा आफू विरुद्ध औँला उठिरहेको छ, जुन विषयमा आफू विरुद्ध नकारात्मक टीका टिप्पणी भइरहेको छ, त्यसलाई करेक्सन गर्ने प्रयास पनि गर्नुपर्छ।
विरोधीको आवाजहरू पनि सुन्नुपर्छ,
विरोधीहरूको आवाज सुन्नुपर्छ, विरोधीहरूलाई पनि ठाउँ दिनुपर्छ, त्यो चाहिँ जरुरी हो
उनका कुराहरू पनि कुनै न कुनै हिसाबले लाभदायी हुन सक्छ।
निश्चित रूपमा। अझ म त के भन्छु भन्नुहुन्छ भने तपाईँ जसरी मेयर बालेनले आफ्नो काठमाडौँ महानगरपालिकाका वडाध्यक्षहरू र सदस्यहरूसँग बारम्बार अन्तर्क्रिया त भइरहन्छ उहाँको, तर जस्तो उम्मेदवारै पनि 56 जना उम्मेदवार थिए मेयरका उम्मेदवारहरू, ती उम्मेदवारहरूको पनि नाम सङ्कलन गरेर ती उम्मेदवारहरूसँग पनि कमसेकम एक वर्षमा एकपटक अन्तर्क्रिया, एकैपटक सामूहिक रूपमा बेग्ला बेग्लै भेटेर अन्तर्क्रिया गर्ने मलाई केही सुझाव छन् कि, तपाईँहरूले केही मबाट केही कमी कमजोरी देख्नु भएको छ कि,
हो हो, भेटेको भए हो हो, किनभने उनीहरू उम्मेदवार हुँदै गर्दा पनि केही भिजन त थिए नि पक्कै।
अथवा तपाईँहरूसँग केही थिए कि, मैले गरेको भन्दा फरक तरिकाले गर्ने तपाईँहरूसँग योजना थिए कि, तपाईँहरूका योजनाहरू छन् भने म कार्यान्वयन गरेर अगाडि बढ्न चाहन्छु, त्यस्ता आवश्यक योजनाहरू छन् भने मलाई दिनुहोस् भन्न सक्छन् नि त।
हो
त्यो गर्नुपर्ने हो। म त के भन्छु भने देशभरिका जुनसुकै ठाउँका मेयरहरूले पनि अथवा गाउँपालिकाका अध्यक्षहरूले पनि त्यो कार्यशैली अपनाउनुपर्छ।
हो,
विपक्षी उम्मेदवारहरू जो आफ्ना प्रतिस्पर्धीहरू थिए उनीहरूका योजना के छन् जान्ने बुझ्ने प्रयास पनि गर्नुपर्छ
बाराक ओबामाले आफ्नो प्रतिस्पर्धी हिलारी क्लिन्टनलाई विदेश मन्त्री बनाए होइन?
अनि सिक्नुपर्छ त्यसबाट पनि।